GNS3 VM को ट्रबल सुटिङ सिकाउँछु म। मैले वाइफाई डिसेबल गरिदिएँ, इनेबल गरे पनि केही फरक चाहिँ पर्दैन, किनभने हामीले प्राइभेट नेटवर्कमा गर्दैछौँ। सुरुदेखि म भिएम डिलिटदेखि सबै गरिदिन्छु ल, सबै डिलिट हान्छु सुरुमा, एकदम बाई डिफल्ट बनाउँछु अनि गरिदिन्छु सुरुदेखि। हेर है, फेरि तिमीहरू अहिलेको जस्तै हो नि, एकोरिने त्यो त छोड्दैन तिमीहरूले कहिले पनि, त्यही हो तिमीहरूलाई डुबाउने। ध्यान दिएर हेरेनौ नि कुनै कुरा, तिमीहरूले हाई लेभलमा चाहिँ पुग्दैनौ है। सिसिएनए त खत्रै होला हौ, म माने, सिसिएनए त नहिँडे पनि घिसार्ने मान्छे भेटेको छ हौ, त्यहाँदेखि माथि थाहा पाउँछ नि फेरि। सबै मैले डिलिट हान्दिएँ ल, मसँग केही पनि छैन, एकदम डिफल्ट सेटिङ ल, जे पर्छ पर्छ। अझै बगाएको थियो हुन्थ्यो 4 बजीसम्म, खानै नदिकन राखिदिनु, तर मेरो पो बिजोग भयो, मैले चाहिँ पानी खान पाइरहेको छु है। ल हेर है, मैले पहिलो नम्बरमा GNS3 2.2.17 install गरेँ। अर्को कुरा मलाई भिएम पनि चाहियो, चाहिएन त? मसँग डेस्कटपभित्र छ भिएम, ए GNS3.com मा गएर पनि हेर्न सकिन्छ GNS3 VM। ल मैले यो डबल क्लिक गरेँ, रन गरेँ। हेर है, म एकदम स्क्रचबाट गर्दैछु है, यो रेकर्डमा पनि छ, पुरै डुब्नु पऱ्यो कि एउटा कुरामा। ल इम्पोर्ट। अब तपाईँहरूको पहिले नै नाम धेरैवटा डुप्लिकेट 1 2 3 आयो भने माई डकुमेन्टभित्र भर्चुअल मेसिनमा गएर जम्मै डिलिट हान्ने, सबै रिसाइक्लिङ बिन पनि क्लिन गरिदिने, कुरा बुझ्यो? फ्रेस। ल मैले इम्पोर्ट गरेँ, कहाँ बस्छ बाई डिफल्ट? डकुमेन्ट्सभित्र, भर्चुअल मेसिनभित्र यो नाममा फोल्डर बनाएर बस्छ। इम्पोर्ट गरेँ, इम्पोर्ट हुँदैछ। यो चाहिँ OVA file हो, यो चाहिँ एउटा ओपन प्लेटफर्मको फाइल हो कि, ओपन भर्चुअल अप्लायन्स यस्तो के भन्छ। यो OVA चाहिँ भर्चुअल बक्समा हाले पनि चल्छ, ESXi मा हाले पनि चल्छ, यसको यो VMware हाले पनि चल्छ, अरू भर्चुअल सफ्टवेयरमा हाले पनि चल्छ, लिनक्सको KVM मा हाले पनि चल्छ, विन्डोजको हाइपर-भीमा हाले पनि चल्छ। यो यस्तो खालको फाइल हो, पहिले नै उबन्टुलाई कस्टमाइज गरेर बनाएको हो। यो आफैले बनाउन पनि सकिन्छ पुरै। पखै इम्पोर्टिङ GNS3 VM भन्दैछ, अलि टाइम लाउँछ, मेरो स्पेस पनि अलिक कम भइरहेछ कि। ल हेर है त, प्रो नै युज गर्नुपर्छ भन्ने छैन है, अब सिकेपछि प्रो हुन्छ त। ल हेर यहाँ यति छ सबै, एकदम स्क्रचबाट सिकाउँदैछु म। सुरुमै जान्छु म भर्चुअल नेटवर्क एडिटरमा, नम्बर 1 DHCP CHCP सबै सेटिङ गर्छु, रेडी गर्छु म। प्रिभिलेज छैन, मैले केही देखाएकै छैन, यही डबल क्लिक गर्दा पनि आउनेवाला छैन। तल के भन्छ, administrative privilege are required to modify the network configuration भने मैले यस गरेँ, यस गर्दा आयो, कतिजनाको तल लुकेर आउँछ खोज्या खोजै, मिनिमाइज भएर बसेको हुन्छ। VMnet 0, जहिले पनि यो VMware भित्र विन्डोज 7 विन्डोज 10 कालीहरू हाल्दाखेरि VMnet 0 मा ब्रिजिङ भएर नेट चल्छ भित्र है, ब्रिजिङ नेटिङ भएर चल्छ। नेटिङ त थाहा छ, VMware भित्रको र बाहिरको नेटवर्क फरक। बाहिरको नेटवर्क भने के, विन्डोज 10 को आइपी हो कि होइन? विन्डोज 10 को आइपी हो नि हाम्रो लागि बाहिरको नेटवर्क। भित्रको नेटवर्क भनेको हामीले इन्स्टल गर्ने भित्रको बक्स भन्छौँ, भर्चुअल होस्ट भर्चुअल मेसिन भन्छौँ है, भर्चुअल सिस्टम भन्छौँ भित्रकोलाई, बाहिरकोलाई होस्ट भन्छौँ। विन्डोज 10 लाई के भन्छौँ? होस्ट भनेर भन्छौँ, होस्ट मेसिन, भित्रकोलाई भर्चुअल मेसिन भन्छौँ। कुरा बुझ्यो नि? VMnet 0 हामी छुँदैनौँ। अब के गर्छौँ, नयाँ एउटा फ्रेस एडप्टर बनाउँछौँ, ठिक छ? ल कति बनाउँ भन, तलको बनाइदिउँ न ल कुनै, ल मैले 10 बनाइदिएँ, ल VMnet 10 okay गरेँ।
सर, यो डिएचसिपी नहालिकन स्ट्याटिक आइपी हालिदिनु।
म सिकाउँछु पर्खनुहोस्, अहिले कुरो बुझ्नु न, त्यही उमा नो त गर्ने हो नि, DHCP छ नि त्यहाँ नो गर्ने, तल स्ट्याटिक दिने। त्यति बेला चाहिँ आइपी हामीले भित्र म्यानुअली दिनु पर्यो र NCPS CPL मा गएर त्यो एडप्टरमा पनि म्यानुअली आइपी दिनु पर्यो, हो कि होइन? तिमीहरूले छुट्टी त भने होइन नि, त्यस्तो बुझे जस्तो छ तैँले।
हामीले कुन एडप्टर बनायौँ एउटा, सपोज VMnet 10 बनायौँ, 0 1 8 समथिङ छ। यहाँ अब चलाउँदा चलाउँदा दिमाग खराब भयो, के गर्यो गर्यो थाहा भएन। त्यस्तो अवस्थामा के छ तल रिस्टोर डिफल्ट छ, छ कि छैन? छ। ध्यान दिएर हेर है तिमीहरू, फेरि त्यहाँ चलाउने है नि, अम्ला भात दिन्छु तिमीहरूकोमा। यहाँ हेर, यो दुःख दिन्छ क्या यो कुराले, जति नै एक्सपर्ट भयो भने दुःख दिन्छ। थाहा पायो नि म कति फसेँ आज, तर पनि छोड्नु हुँदैन कि, यही हो एक्सपिरियन्स भनेको। जसरी पनि गर्छु भने चाहिँ गर्छु गर्छु, भएन भने पनि पत्तै लाएर छोड्ने के हो भनेर। त्यसको लागि त अब इनेबल डिजेबलले नै हामीलाई फसाए आज, फसाए फसाएन। सानो सानो कुराहरू हेर्ने, यही त हो नि एक्सपिरियन्स भनेको। यसरी सिक्ने हो, मैले कसरी गर्छु त्यो सिक्ने हो। तिमीहरू अब म ट्रबल सुट गरिरहेको छु, कतिजना आएर झुमेर हेरिरहेछ कसरी गर्दै हुनुहुन्छ भनेर हो। कतिजना गयो खान गयो, कता गयो, रमाइलो साथीसँग गनगन गरिरहेछ, आफै बुझ को आइटीको मान्छे को होइन भन्ने कुरा। कतिजनाले मैले के गरेँ हेरिरहेछ, नसोधी हेरिरहेछ, जहाँ गयो त्यहाँ पछि पछि गएर हेरिरहेछ, उसले कति सिक्यो सिक्यो कि गनगन गरेर बसिरहेछ त्यत्तिकै त्यत्तिकै। त्यसरी हुँदैन नि। VMnet 10 मा गएर मैले के गरेँ, VMnet 10 मा गएर मैले होस्ट अन्ली गरेँ। होस्ट अन्ली गरेपछि म अब इन्टरनेट कहिले पनि चलाउँदिनँ। इन्टरनेट चलाउनको लागि यहाँ के गर्नु पर्थ्यो, या त ब्रिज गर्नु पर्थ्यो। ब्रिज गर्दा डाइरेक्टली विन्डोज 10 को आइपीसँग ब्रिज हुन्थ्यो, भनेको कुनै एउटा ब्रिज डिभाइसमा जोडे जस्तो हो, तर त्यस्तो चाहिँ होइन, कन्सेप्ट चाहिँ त्यस्तो। भन्न खोजेको आइपी हाम्रो कहाँबाट पाउँछ, विन्डोज 10 को एडाप्टरसँग ब्रिज भएर सिधै कहाँबाट, राउटरबाट पाउँछ। पाउँछ कि पाउँदैन? हो, राउटरबाट सिधै पाउँछ। एउटै नेटवर्कमा भएको भएन ब्रिज गर्दा हो। त्यो ब्रिज भनेको चाहिँ हाम्रो डिभाइसवाला ब्रिज होइन, विन्डोज 10 को एडाप्टरसँग ब्रिज गर्यो, हाम्रो एडाप्टर यसरी कनेक्ट भयो। अब हाम्रो डोरा प्रोसेस कहाँ जान्छ, सिधै राउटरमा जान्छ। विन्डोज 10 DHCP server हो त होइन, त्यो ब्रिजमा चाहिँ त्यो हुन्छ। भनेपछि इन्टरनेट चलाउन पाइयो, आइपी दिन्छ, सबनेट दिन्छ, गेटवे दिन्छ, DNS दिन्छ, इन्टरनेट चलाउन पाइयो नि। ब्रिज गऱ्यो भने हेर के हुन्छ, यहाँ धेरैवटामा ब्रिज गर्न मान्छ, एउटा मात्रै ब्रिज गर भन्छ। यसमा मैले ब्रिज गरेँ नि यो VMnet 10 मा, माथि VMnet 0 नै अटो ब्रिजिङ छ पहिले। मैले यसमा ब्रिज गरेँ के भन्छ, हुँदैन, cannot change the network to bridge भन्छ, there is no unbridge host adapter भनेर भन्दैछ, मिल्दैन, एउटा मात्रै ब्रिज गर भन्छ, माथिको हटाउने अनि ब्रिज गर्न मिल्छ। तर हामीले यो एडप्टरलाई के बनाउँदैछौँ, होस्ट अन्ली बनाउँदैछौँ, भनेको प्राइभेट नेटवर्क। न्याट गऱ्यो भने के हुन्छ, भित्र अलग आइपी पाइन्छ। कस्तो आइपी, यहाँ दिइरहेछ नि यस्तो आइपी पाइन्छ। बाहिर 192.168.1 को चल्यो होला विन्डोज 10 मा, राउटरले जे दियो विन्डोज 10लाई त्यही चलिरहेछ, हो कि होइन? भनेपछि भित्रबाट बाहिर, बाहिरबाट भित्र ट्रान्सलेट हुन्छ कि हुँदैन? हुन्छ, तर प्राइभेट टु प्राइभेट ट्रान्सलेट भयो नि। हो, यो पनि त न्याटै हो नि। तर यो न्याट कसको हो त, भिएमहरूको न्याट हो त्यो। ल, हामीले VMnet 10लाई के गर्छौँ अब, होस्ट अन्ली गर्छौँ, connect host virtual adapter to this network, host virtual adapter to this network भनेपछि कुरा बुझ्यौ नि। ल, योदेखि विन्डोज 10 को नेटवर्क कनेक्ट हुन्छ, हामीलाई चाहिएको यति होइन। ल, अनि use local DHCP server to distribute IP address to internal VM भन्यो नि। कति समय आइपी दिने भनेर कसैले सोध्दै थियो, यहाँ जाऊ, कति दिनको लागि, एक दिनको लागि। अब ल्याब गर्दा गर्दै 5 दिनसम्म बस्ने भने यो देऊ हो, कुरा बुझ्यौ नि, तिमीहरूको खुसी हो यो, जतिसुकै देऊ। म्याक्सिमम भन्दैछ, म्याक्सिमम चाहिँ ल 10 दिनको लागि दिउँ ल, 10 दिनलाई, ठिक छ, ओके गर्ने। कति स्टार्ट आइपी एन्ड आइपी कति दिने, ठिक छ। कतिजनालाई होइन मलाई चाहिँ मेरो म वाइफाई पनि चलाउँछु त्यही नेटवर्क दिन्छु भनेर दिनुभयो नि, यता पनि एउटा नेटवर्क छ, उतापट्टि हाम्रो घरको राउटरको नेटवर्क पनि त्यही छ, सेम नेटवर्क बनाउँदा ठिक हुन्छ? हुँदैन, यसलाई युनिक नेटवर्क दिनुपर्छ। कुरा बुझ्दैछौ नि, युनिक नेटवर्क दिनुपर्छ, भर्चुअल नेटवर्क युनिक बनाउनु पर्छ कि पर्दैन हामीले? हो, यो नेटवर्क कसको लागि हो पढ, VMnet 10 को लागि। VMnet 10 सँग जो जो जोडियो नि त्यसले यो रेन्ज पाउँछ, ठिक छ, यति समयको लागि पाउँछ। कतिदेखि कति आइपी दिने त्यो तपाईँको कुरा। फिक्स आइपी कसरी फिक्स गर्ने भनेर नसोध्नुहोस्, यहाँ दिएकै छैन, मैले कसरी फिक्स गरिदिनु, यहाँ सेटिङ छ त छैन। आइपी फिक्स गर्ने छ, म्याकमा आइपी फिक्स गर्ने बाइन्डिङको छैन। ओके गरेँ मैले त्यतिकै। ल, अब यहाँ डिएचसिपी दिनु भएन, यहाँ डिएचसिपी दिनु भएन भने यो भिएम भित्र गएर म्यानुअली आइपी हाल्नुहुन्छ र एनसिपिएस सिपिएलमा गएर एडाप्टर 10 छ नि, भिएम एडाप्टर भिएम 10, त्यहाँ गएर म्यानुअली आइपी हाल्नुहुन्छ, एउटै नेटवर्कको बनाउनुहुन्छ। कुरा बुझ्यो? प्यानिक छ कि छैन? गाह्रो छ। अब हामी के गर्छौँ? डिएचसिपी इनेबल गर्छौँ, ठिक छ। गाह्रो भयो आइपी 10 को हाल्छु, ठिक छ। यही नेटवर्कभित्रै 1 1 1 1 हाल्न पनि सक्नुहुन्छ, तर कोही बेला 1मा ट्राफिक पठाउँदा मेरो सिस्टमले त गुगलतिर पठाइदिएला फेरि, होइन? गाह्रो हुन्छ कि हुँदैन? त्यही भएर प्राइभेट नेटवर्क नै युज गर्दा राम्रो। ल मैले अप्लाई ओके गरेँ। मैले के गरेँ यहाँ भिएमनेट 10 क्रिएट गरेँ है, भिएमनेट 10 क्रिएट गरेर अब यसमा पनि 10 हाल्छु, यहाँ गएर 10 हाल्छु। अलिक सानो बोल्नु भन्न त उता। ल यहाँ अब के गर्नु पर्यो, यो भिएमनेट 10 युज गर्नु पर्यो होस्ट अन्ली बनाएर। कुरा बुझ्यो? ल होस्ट अन्ली भन्दा पनि त्यो एडप्टर युज गर्नु पर्यो डाइरेक्टली। भिएमनेट 10 युज गरेँ, होस्ट अन्ली बनाएँ यहाँ, अनि connect to the virtual adapter to this network भन्यो। अनि यहाँ चाहिँ हामीले डिएचसिपी सर्भरबाट डिस्ट्रिब्युट गर्यो आइपी। अब जसले भिएमनेट 10 युज गर्छ, जुन जुन एडप्टरले भिएमनेट 10 युज गर्छ सबै त्यो एडप्टरसँग कनेक्टेडले के पाउँछ त आइपी? यो 192.168.135 पाउँछ। तर म 192.168.10.0 को दिन्छु। ल सजिलो हुन्छ नि मलाई टाइप गर्नलाई, पछि विन एसएपीतिर कनेक्ट गर्न भित्र टाइप गर्न सजिलो हुन्छ। ल मैले ओके गरेँ, मेरो काम सकियो। अब यो एक्सपोर्ट गरेर पनि राख्न सकिन्छ। यो के गर्न सकिन्छ अहिले होइन, म अर्कोचोटि सिस्टम फर्मेट गरेँ भने के गर्ने, अथवा साथीकोमा लगेर यो मैले गरेँ नि काम सबै इम्पोर्ट गरिदिने क्या, साथीकोमा आफै हुन्छ। हेर यहाँ मैले के गरेँ, अब यो सबै सेटिङलाई मैले एक्सपोर्ट गरिदिएँ। एक्सपोर्ट गरेर एउटा फाइल बनाएर राखिदिएँ। साथीकोमा गएर के गर्छु म यसलाई इम्पोर्ट गर्छु, उसकोमा यो सेटिङ आफै आउँछ कि आउँदैन इम्पोर्ट गरेपछि सबै राम्रो भयो। यो थिएन पहिले भिएमवेयरमा, अहिले आएको। मैले पनि अस्ति चलाउँदा चलाउँदै देखेँ क्या, छक्कै पऱ्यो, हो यति राम्रो कुरा आएछ भनेर। कहाँ छ सिसिनी होमवर्क? यहीँ छ त, यहाँ हालिदिन्छु। ल ल सेटिङ ब्याकअप भन्ने, ल नेटवर्क, ल ब्याकअप भयो, ओके गर्ने। अब अर्को सिस्टममा गएर यसरी इम्पोर्ट गर्ने, हालिदिने, यो सबै बनाइदिन्छ। बनाउँछ कि बनाउँदैन? बनाउँछ, तर त्यो बनाएर मात्रै त भएन नि हामीलाई। ल कतिजना झुकिन पनि सक्छ है, हेर ध्यान दिएर। अब फर्स्ट एडप्टरमा जाने, GNS3 भिएमको डबल क्लिक गर्ने, होस्ट अन्ली छ। यहाँ कस्टममा गएर के गर्ने, भिएमनेट कति युज गर्ने, 10 युज गर्ने हो कि होइन? हो, 10 कस्तो बनाएको थियो हामीले, पढ त यहाँ होस्ट अन्ली बनाएको थियो र प्राइभेट आइपी दिएको थियो आफूले हामीले होइन। डिएचसिपी सर्भर पनि इनेबल गराएको थियो भिएमनेट 10लाई। भनेपछि यो भिएमनेट 10 एडप्टर कसले युज गर्दैछ अहिले? GNS3 भिएमले युज गर्दैछ। भनेपछि यसले त्यहाँबाट आइपी पाउँछ डिएचसिपी सर्भरबाट, पक्का पाउँछ। ओके गरेँ मैले, सक्यो यहाँ मेरो सक्यो। अब भित्र गएर मैले यसमा के गर्नु पर्यो, डिएचसिपी अप्टेन आइपी अटोमेटिक गर्नु पर्यो। लिनक्समा डिएचसिपी भनेर त्यो यस गर्नु पर्यो त्यहाँ गएर। ल मैले पावर अन गर्छु। पावर अन गर्नुभन्दा अगाडि हेर, एनसिपिए सिपिएल गएँ म, यहाँबाट एनसिपिए.सिपिएल गरेँ। कुरा बुझ्यो? अब मेरो एडप्टरको नम्बर कति छ? 10 छ। 10मा गएर हेर स्टेटसमा आइपी ठिक छ, अहिले ठिक छ। तर प्राय स्टुडेन्टको सिस्टममा के हुन्छ, 169 254 समथिङ समथिङ आइपी आउँछ। भन्नुको मतलब अपिपा आउँछ। किन आउँछ अपिपा भन्ने रिजन भनिदिउँ। यसले त रिक्वेस्ट गर्छ, इनेबल डिजेबल गर्दा पनि आउन सक्छ कोही बेलामा। भिएमवेयरको नि एउटा सर्भिस हुन्छ, डिएचसिपी सर्भिस हुन्छ, न्याट सर्भिस हुन्छ, भिएमवेयरको आफ्नो सर्भिस हुन्छ कि हुँदैन? हो, त्यो सर्भिस विन्डोमा चलिरहेको हुन्छ। देखाउँछु म। रनमा गएर services.msc गर्छौँ। रनमा गएर के गर्छौँ, services.msc हो, अथवा कन्ट्रोल प्यानलमा गएर सर्भिसेस हुन्छ नि, त्यहाँ हामी क्लिक गर्छौँ। ठिक छ। त्यति गरेपछि के आउँछ मेरो, हेर यहाँ ध्यान दिएर हेर है, तिमीहरू टाइप नगर, भिडियो बनिँदैछ त किन अप्ठ्यारो मानेको। ल एस हान, एस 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 यहाँ न, यहाँ कति यसबाट आयो नि। त्यस्तै हामीले के को बारेमा खोज्ने? भिएमवेयरको भी हान्ने, भिएमवेयर अथोराइजेसन सर्भिस के छ? डिएचसिपी सर्भिस हो। यसले काम गर्दैन, कोही बेला गर्नुपर्छ काम तर राम्रो गर्दैन। यहाँ के छ? न्याट सर्भिस, यसले काम गर्दैन। अब के गर्ने? रिस्टार्ट गर्ने भन्दा यता के छ? पुरै सिस्टम रिस्टार्ट गर्नुभन्दा यहाँ रिस्टार्ट गर्ने हो डिएचसिपी। अब एकछिन स्टप गर्छ अनि चलाइदिन्छ हेर हो। यसलाई राइट क्लिक गरेर जाऊ त, यहाँ के छ? स्टप छ, रिस्टार्ट छ, अल टास्क हेर छ, सबै रिफ्रेस छ हो। हेर यहाँ जाँदा के छ पढ त, बुझ्यौ? DHCP service for virtual network C. अनि यसको सर्भिस यहाँ हेर नि, यो फाइलमा भाइरसहरू लाग्यो, केही करप्ट भयो भने हाम्रो चल्छ त, भित्र आइपी पाउँछ, आइपीको कामहरू केही हुन्छ भर्चुअलमा हुँदैन, त्यस्तो प्रब्लमहरू आउँछ। र यो सर्भिस कसरी चल्छ? स्टार्ट हुँदा कसरी अटोमेटिक चल्छ। यी कुनै कुनै सर्भिस एकैचोटि सफ्टवेयर खोलिदिन्छ क्या, डाइरेक्टली सिस्टम स्टार्ट हुने बित्तिकै खोलिदिन्छ, सिस्टम नै पुरै ह्याङ हुन्छ। अलि ढिलो खुलोस् भन्नको लागि डिले स्टार्ट गर्ने हो। तर यो चाहिँ हामीलाई कस्तो चाहियो? अटोमेटिक। होइन, नचलाएको कुरा चाहिँ किन आफै चल्ने त? सर्भिस हुन्छ नि, मैले सफ्टवेयर नै चलाएको छैन आफै चलिदिन्छ। जस्तै एनिडेस्क, टिम भ्युअर आफै खोलिरहन्छ नि, त्यसलाई के गर्ने त? म्यानुअल गर्ने। जब मैले चलाएँ नि, जब रन गरेँ अनि मात्रै सर्भिस चलोस्। त्यसो गर्दाखेरि चाहिँ म्यानुअल भयो नि त। हो, प्रोसेसर धेरै युज गर्छ त, ऱ्याम युज गर्छ, रिसोर्स गर्दैन हो, त्यो चाहिँ तरिका हो। तर हामीलाई कस्तो चाहियो? यो अटोमेटिक चाहियो। ठिक छ, ल स्टार्ट स्टप गर्न सकियो यहाँ, कुरा बुझ्यो? ल यो प्रोसेस चल्नको लागि कुन कुन प्रोसेस चाहिन्छ? डिपेन्डेन्सी पनि छ हेर यहाँ, यो आफै उसले चलाउँछ। यो हामीले एउटा सर्भिस भिएमवेयर खोल्यौँ नि, अरू सबै डिपेन्डेन्सी प्रोसेसहरू चलाउँछ। कुनै कुनै सब फङ्सन कस्तो हुन्छ भने एउटा खोल्यो नि, ब्याकग्राउन्डमा अरू धेरै कुराहरू चाहिन्छ क्या त्यसलाई, त्यस्तो खालको सर्भिसहरू छ भने आफै गर्छ, हामीले केही गर्नु पर्दैन। हामीले हेर्ने अटोमेटिक अटोमेटिक नै हुन्छ बाई डिफल्ट, केही गर्नै पर्दैन। तर हामीलाई चित्त नबुझ्दा के गर्ने त? अब भी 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 गर्ने, भिएमवेयर डिएचसिपीमा के गर्ने? राइट क्लिक गर्ने अनि रिस्टार्ट गर्ने हो। यति गरेपछि काम भयो। ल अब ढुक्क, ल भाइ यति त्यो न्याट गर्दा न्याट पनि ह्याङ हुन्छ, न्याटको पनि गर्ने, रिस्टार्ट गर्दा पनि नहुने पनि केस छ, त्यो तपाईँले गर्दा पनि हुँदैन, मैले गर्दा पनि हुँदैन है। यसरी प्रब्लम आउँछ। हामीले पनि सर्भिसहरू रिस्टार्ट गर्ने हो कि यसरी सबै यसरी नै गर्ने है। वेब क्लाइन्टहरू भन्ने छ, अरू अरू छ होइन। अब हेर न, विन्डोजको क्यामेरा फ्रेम सर्भर भन्ने छ, क्यामेरा चलेन यो सर्भिसलाई रिस्टार्ट हान्ने हो। तर हामी त सिस्टमै रिस्टार्ट हान्छौँ, बरु काम रोक्छौँ, काम बिगार्छौँ बिचमा। यो सर्भिसहरू हो कि सबै एडमिनको काम हो यो। ल ठिक छ। अब आइपी नआउनेले पनि अब के हुन्छ त, त्यो सर्भिस रिस्टार्ट गरेँ भनेर हुन्छ। यहाँ के गर्छौँ हामी, डायग्नोज गऱ्यो भने के हुन्छ, डिजेबल हुन्छ एडप्टर, अनि रिलिज हुन्छ, अनि एडप्टर इनेबल गरेर अनि रिन्यू गर्छ। त्यसको साटो हामी के गर्छौँ, विन्डो डसमा गएर आइपी कन्फिग स्पेस स्ल्यास के गर्छौँ, रिलिज गर्छौँ। एकचोटि सबै उडाउँछौँ। रिलिज गऱ्यो भने जम्मै एडप्टरको आइपीहरू हटाइदिन्छ। अटोमेटिक आइपी छ भने, म्यानुअल छ भने हटाउँछ, हटाउँदैन। अनि रिन्यू गऱ्यो भने डोरा प्रोसेस हुन्छ सबैमा। किन त्यो टाइम लगाउने, हामी सिधै के गर्छौँ, यसलाई डिजेबल र इनेबल गर्ने। कुरा बुझ्यो? ल डिजेबल इनेबल गरेपछि अब हाम्रो आइपी पक्कै पायो होला। हेर स्टेटस गरेँ मैले, हेर है यहाँ आइपी पाएछ, पाएछ 192.168.10.1 पो पाएछ पहिलो आइपी हो, आइपी पाएछ। तर गेटवे सेटवे छैन है त्यहाँ, गेटवे केही छैन, हामीले इन्टरनेटमा जाने होइन। यो त यो एडप्टर पनि नि त्यो हाम्रो भित्र भिएमनेट 10 भन्थ्यौँ नि, त्यो एडप्टर यहाँ आएर बनेको छ कि, कुरा बुझ्यो? यहाँ आएर बनेको छ एडप्टर। ल यसमा मेरो आइपी पाएँ, मैले इनेबल डिजेबल गरेँ। अब यति गरिसके पछाडि मैले अन गरेँ। यहाँ अहिलेसम्म के के गर्यौँ हामीले, भिएमवेयरको नेटवर्किङ सेटअप गऱ्यौँ हो, भिएमनेट 10 बनायौँ, त्यसलाई होस्ट अन्ली बनाएर हामीले काम गऱ्यौँ। ल अब के गर्छौँ, यहाँभित्र अब यसलाई डिएचसिपी इनेबल गर्नु पऱ्यो नि त।
डिएचसिपी इनेबल गऱ्यो भने एडाप्टर 10 जोडेको छ कि छैन यसमा? थाहा छ नि एडाप्टर 10 कसरी जोडेको छ। यहाँ सेटिङमा गएर हेर, यहाँ हेर, यहाँ हेर है, सेटिङ हेर है, यहाँ सेटिङ ए 10 जोडेको छ एडाप्टर, ए भिएमनेट 10 जोडेको छ। यति गर्ने। अब यहाँभित्रको मेरो सिस्टम खुल्दैछ। अलिक रिजोल्युसन चाहिँ मैले चाहिँ घटाउनु पर्छ कि देखिँदैछ। ल अब गएर के गर्छौँ हामी, डिएचसिपीलाई यस गरिदिन्छौँ। म्यानुअल आइपीतिर केही चलाउँछौँ? चलाउँदैनौँ। ल आइपी त पाइसकेको छ यसले 10.128, कति मजाले हो, पायो पायो, केही गर्नै पर्दैन। तर अब यो नहोस् भनेको त भइदिइहाल्यो कि, नहोस् भनेको भइदिइहाल्यो। ल अब कहाँ जाने हामी? नेटवर्कमा जान्छौँ, ठिक छ। यस गर्छौँ, नेटवर्कमा जान्छौँ। यहाँ आफै काम गरिरहेको छ। अब नेटवर्कमा हटाउनु पर्यो। लिनक्समा चाहिँ नि यो कमेन्ट दिएको कुरा छुँदैनौँ कि, सर्रै कपी गरेर तल पेस्ट गर्छौँ अनि एउटा ह्यास दिएर मैले कन्फिगर गरेको भनेर लेख्छौँ क्या त्यहाँ, अनि तलकोमा एडिट गर्छौँ। केही बिग्रियो भने माथिको कपी गर्ने हेर्ने, ठिक छ। यो चाहिँ एउटा बेस्ट तरिका हो लिनक्स एडमिनिस्ट्रेसन गर्ने, कहिले पनि बिग्रिँदैन। अझ यो पुरै फाइल नै कपी गरेर राख्ने। इटिसी भित्र नेट प्लान भन्ने हुँदो रहेछ यहाँ, नेट प्लान भन्ने सर्भिसले गर्दो रहेछ यो कामहरू। पखै स्पेस काउन्ट गर्ने होइन नि, पहिले त युट्युबको भिडियोहरू हेर्दा स्पेस पनि काउन्ट गरिन्थ्यो बाबा, तर पनि मजै आउँथ्यो काम हुँदाखेरि। ल मैले त धेरैवटा पो गरेँ त, गेटो हाल्ने हो त होइन नि। अब के गर्ने, हाम्रो टास्क के छ भन यहाँ, डिएचसिपीले आइपी दिन्छ भनेपछि के गर्ने हामीले, यहाँसम्म चाहिँ ह्यास दिने, माथि पनि ह्यास दिने एड्रेसमा।
Yes.
अब डिएचसिपीमा के गर्ने, भर्जन 4मा यस गर्ने, अनि सेभ गर्नलाई एक्जिट गर्नलाई के गर्ने, तल यहाँ कन्ट्रोल यस्तो एरो दिएको छ नि, अप एरो, कन्ट्रोल र एक्स गर्ने। एक्स गर्दा के भन्छ, सेभ मोडिफाइड बफर भनेर भन्दैछ। Answering no will discard changes, अहिले जे जे चेन्ज गर्यो नो गर्यो भने यो एडिट गरेको सेभ हुँदैन भन्दैछ। मैले गर्ने के हो त, तल वाइ दिइरहेछ, फेरि गर्ने हो भने नो गर्ने। ल यति गर्ने, यति गरेपछि रिबुट भयो, यो आफ्नै सेटिङ हो यसको, युजरलाई आउँदैन लिनक्स भनेर उसले आफै रिबुट गरिदिन्छ। ल अब पर्फेक्टली आइपी पायो, यहाँ आइपी पाएर पनि हामीले यो भिएमसँग पिङ गर्न सकेनौँ भने के गर्ने, एनसिपिएसिपिएलमा गएर हाम्रो स्पेसल एडप्टर छ भिएमनेट 10, त्यसलाई डिजेबल इनेबल गर्ने हो। त्यसमा म्यानुअल आइपी हुन्छ, अटोमेटिक गर्ने। त्यो एडप्टरमा म्यानुअल आइपी हुन्छ कुनै बेला, अघि म्यानुअल आइपी थियो तिनवटा सिस्टममा, मैले गर्दा गर्दै पनि फसेँ, यसो हेर्छु त्यसलाई अटोमेटिक आइपी गर्नुपर्ने त भनेर अटो बनाएँ, काम गर्यो। गरेन भने डिजेबल इनेबल गर्ने, तर अटो बनाउने। ल हेर फेरि के भन्यो, फेरि एरर दियो। ल हेर के चाहिँ इस्यु आयो त यहाँ हेरौँ है, नेटवर्कमा गएर यस त छ, कन्ट्रोल एक्स, ठिक छ। अब यस्तो बेलामा के गर्ने भने ठ्याक्कै सिस्टमलाई पावर अफ गर्ने, यसको एडप्टर हेर्ने यहाँ, ठिक छ। भिएमनेट 10 नै छ, 10 नै गर्ने, भिएमनेट 10 गर्ने। ल कस्टम्स ठिक छ, एप्लाई ओके गर्ने, यसलाई क्लोज गरिदिने। त्यो अघि मैले सर्भिस स्टार्ट गरेँ नि, काम गरेकै छैन कि यस्तो, यो चाहिँ अलिक प्रब्लम नै छ। सिस्टम रिस्टार्ट गऱ्यो भने गर्छ, तर त्यसरी त चलेन नि काम, आफै राखिदिइरहेछ आइपी चाहिँ। अप्टेन आइपी अटोमेटिक गरिदिन्छु म, डिजेबल इनेबल, ए आइपी मजाले पाएँ सबै। ल डिएचसिपी सर्भरको आइपी कति हो भनेर पनि देखाएँ। ल सबै ठिक छ। ल म अन गर्छु यसलाई। अब एकचोटि म पुरै भिएमवेयर वर्क स्टेसनलाई ओपन गर्छु, जिएनएस 3सँग कनेक्ट गरौँ न। अब यही सर्भिस छ नि, त्यो सर्भिसमा प्रब्लम आयो भने आइपी पाउँदैन, त्यही हो इस्यु भनेको, अरू केही पनि छैन, अरू केही प्रब्लम आउँदैन। ल पख एकछिन एकछिन एकछिन, गर्नु नर ठिक गर्ने। हार्ड डिस्कहरू चलेको देखिन्छ हेर न यहाँ, दुईवटा राउटर, एउटा नेटमा छ एउटा रिस्टार्ट गर्नु पर्यो भने चाहिँ नसोच्नै गर्ने, सबैकोमा हुन्छ क्या हुन चाहिँ, त्यो कोही कोही बेला चाहिँ धेरै नै प्रब्लम दिन्छ यसले। दियो दिएन? म्यानुअली दिँदा पनि हुन्छ आइपी, ठुलो कुरा भएन यहाँ। तर डिएचसिपी बनाएको के काम भयो त? नो। कुन रेन्जको आइपी दिने हुन्छ तपाईँहरूको? कति दिने आइपी? 92.168.10.10 दिउँ। गेटवे नदिउँ, गेटवे पर्दैन। 10.254 समथिङ छ गेटवे, दिए पनि हुन्छ, फरक पर्दैन। ल 192.168 192.168.10. जति दिए पनि हुन्छ। ल 10.10 नै दियो, 10.10 नै दिउँ। अनि गेटवे नदिए पनि हुन्छ, केही फरक पर्दैन, एउटै नेटवर्कमा छ। डिएचसिपी मैले नो गरिदिएँ, स्ट्याटिक आइपी दिएँ। यो गुगलको आइपीहरू ठिक छ। ल किन मेरो मान्दै छैन? कन्ट्रोल मानेकै छैन, कन्ट्रोल एक्स गरिसकेँ। यो चाहिँ फस्छ कि कोही बेला पख। भिएमनेट 10 त छ भित्र। 10.1 बनाइदिएँ मैले स्टार्ट, सानो सानो आइपीहरू पाओस् भनेर। यसको नेटवर्क चलिरहेको छ, ल ठिक छ यो पनि। डिएचसिपी गर्ने बित्तिकै आइपी पाउनु पर्ने हो पख है त, पहिलेदेखि नै छ क्या चलाइरहेको फाइल, त्यही भएर।
बल्ल सेभ गर्नु।
स्ट्याटिक हालिदिने एकचोटि। स्ट्याटिक हाल्नु के फाइदा छ त? केही फाइदा छैन। डिएचसिपी गरेपछि त डिएचसिपीबाट पाउनु पऱ्यो नि यसले। GNS3 IP त्यसले पाउने बित्तिकै त हाम्रो काम सकिहाल्यो। अब अर्को पनि काम गर्नुपर्छ है हामीले। यसले आइपी पाएन भने म अर्को भिएम युज गरिहाल्छु तुरुन्तै। भिएमनेट 10 त बनिसकेछ नि त। पख है, नयाँ सिस्टम युज गरिहाल्छु म। अब हेर यसलाई के गर्छु, right click power off, right click manage, delete from disk. गयो सबै। ल फेरि म नयाँ भिएम युज गरिहाल्छु तुरुन्तै। ल भयो, हेर है ध्यान दिएर हेर, तिमीहरूले पनि गरिरहेछौ, गर्ने हो त एकछिन गर्छौ भने गर नि त फटाफट।
गरेको गरिरहेको थिएँ।
तिनवटा मात्र मैले गर्दै थिएँ,
भएन।
तिमीहरूले रिस्टार्ट गर न, म त रेकर्डमा छु यो सबै देखाउनलाई। ल अब यहाँ जाने एडप्टरमा गएर भिएमनेट 10 लगाइदिने, अथवा एडप्टर पनि चेन्ज गर्न सकिन्छ है। एडप्टर चेन्ज गर्दा पनि काम चाहिँ हुन्छ।
के हेर्नु मन लाग्यो नि ठ्याक्कै यहाँ सर्दै
10.2 आइपी पायो, पायो नि, 10.2 आइपी पायो। अब 10.2लाई हामीले के गर्छौँ, विन्डोबाट पिङ गर्छौँ। एडमिन यहाँ मसँग बस्नुपर्छ है भोलिदेखि,
सरी सर,
यहाँ मसँग बस्नुपर्छ है भोलिदेखि चाहिँ।
सर के भन्नुभयो?
गुनगुन गर्न पाइँदैन, त्यहाँ अलिकति गरिदिएपछि केटाहरू तातिहाल्छ, फेरि के भन्नै हुँदैन केटाहरूलाई। त्यो कसैलाई नाइ नभन्ने नरिसाउने केटाहरू छ नि सबै, एउटाले सिसा केही बोलिदियो राम्रो कुरा सोध्यो भने पनि सुरु भइहाल्छ। Ping 192.168.10.2 ping भयो, भिएमसँग पिङ भयो। पिङ भएन भने थाहा छ नि, एडप्टरमा जाने। यहाँ 10.1 यसले पाएछ, भित्र भिएमले 2 पाएछ। केबाट पाएछ पढ त, डिएचसिपीबाट पाएछ। डिएचसिपी इनेबल यस, ठिक छ, ठिक छ। ल कुरो बुझिँदैछ नि। ल अब यस्तो गर्नु पो मन लाग्यो त हामीलाई त, हुन त यसो ट्राफिक जेनेरेट गरेर के नै हुन्छ र, तर पनि अब डिस्कनेक्ट भयो भने थाहा पाइन्छ नि त।
भित्रको भिएमसँग कनेक्टिभिटी छ कि छैन भन्ने कुरा थाहा पाइन्छ। अब म के गर्छु त, विन एससिपी खोल्छु कि पहिले जिएनएस कनेक्ट गर्छु? जिएनएस कनेक्ट गर्छु कोसँग? भिएमसँग है। ल एडिटमा गएर प्रिफरेन्सेसमा गएर सर्भर त इनेबल थियो मेरो लोकल सर्भर है, यो लुपब्याक आइपीसँग बाइन्ड भएर काम गरिरहेको थियो। अब भिएममा गएर म इनेबल गर्छु। इनेबल गर्दा यहाँ देखायो भिएम 1, देखाएन भने रिफ्रेस गर्ने, एकछिन पर्खिने, 4 GB RAM भएको सिस्टमले एकछिन पर्खिने, देखाउँछ, देखाएर के गर्ने, अप्लाई ओके गर्ने, कनेक्ट हुन्छ यो सर्भर त्यो भिएमसँग कनेक्ट हुन्छ। अब GNS3बाट इमेज अपलोड गऱ्यो भने सिधै भिएममा जान्छ। जब भिएममा इमेज पेस्ट हुन्छ नि, पेस्ट भएपछि त्यो स्ल्यासभित्र, ओपिटीभित्र, जिएनएसभित्र, इमेजभित्र आइओयु भन्ने फोल्डर पनि बनिन्छ। त्यो जिएनएसले यहाँदेखि इमेजलाई पुस गर्दा आफै बनाइदिन्छ त्यहाँ त्यो लोकेसन। GNS3सँग पासवर्ड छ त्यसको आफै अलरेडी। ल यति गरेँ मैले, ओके गरेँ। ल ऱ्यामहरू बढाउँदा हुन्छ तर नगर यस्तो। ल अप्लाई ओके गरेँ, यति भयो, कनेक्ट भयो। यहाँ कतिजनाको यतापट्टि यहाँ डक म गर्छु, डक टोपोलोजी समरी हो, सर्भर समरी, ए यहाँ देखाउँछ कनेक्ट भएको। अब देखाएँ GNS3 VM, कतिजनाको देखाउँदैन, देखाउँदैन तर काम पनि हुन्छ। काम भयो भने नरिसाउने, काम भइरहेछ भनेर पुरै क्लोज गर्ने, खोल्ने, विन्डो पुरै रिस्टार्ट गर्ने। किन अब काम गरिरहँदाखेरि किन त्यस्तो गरिरहने र, हैन? काम गरेन, कनेक्ट नै भएन भने चाहिँ त्यस्तो। यहाँ कनेक्ट भएको देखियो है, कतिजनाको कनेक्ट भएको हुन्छ तर यहाँ अपडेट गर्दैन है। फेरि राइट क्लिक गर्दा रिफ्रेसहरू केही छैन यहाँ है, हेर्ने राम्ररी। ल अब के गर्ने हामीले, सिधै इमेज पुस गर्ने कहाँ, GNS3 VM मा। हामी कनेक्ट भयौँ कि भएनौँ? भयौँ मजाले। ल अब जाने, यो कनेक्ट भइसक्यो। आइओई डिभाइस जाने, आइओई युनिक्स लाइसेन्स हाल्ने, अहिले कपी पेस्ट गर्दै हुन्छ लाइसेन्स, तर पछि गऱ्यो भने केही फरक पर्दैन। आइओई डिभाइस न्यू गर्ने, ए देखायो नि मेरो कनेक्ट भइसकेको छ सक्सेसफुल्ली भने देखाउँछ। देखाएन भने GNS3 VM ले भ्यालिड आइपी पाएको छैन, अथवा मेरो सिस्टमको VM net 10 ले भ्यालिड आइपी पाएको छैन। कुरा बुझ्यौ? त्यो बुझिन्छ। ल अब हामीले L2 switch L2 को उमा राख्नु पर्यो, यो L2 को ठाउँमा आउनु पर्यो, L2 मा। L3 भन्यो भने यहाँ माथि आउँछ राउटरको ठाउँमा। ल ब्राउज गरेर मैले ब्राउज गरेर दिएँ, L2 को देखाएँ। गनगन नगर, को गनगन गर्दैछ भने पनि मलाई थाहा हुन्छ। ल नेटवर्क मैले 6 गरिदिएँ, 8 10 बनाएर पनि ट्राई गर्न सक्छु है। ल न्यू गरेँ। अब फेरि अब सबै भिएममा जाँदैछ कि यो L3 switch new गर्ने अनि L3 को सेक्सन लिने, ब्राउज गरेर L3 देखाउने। कुरा बुझ्यो? ठिक छ। अपलोड हुँदैछ, 125 MB को समथिङ छ। यो इमेज चाहिँ अब हेर 15.24 भनेर लेख्ने। अब हाम्रो सिबीमा सफ्टवेयरको एक्सपिरियन्स हुन्छ नि, अपरेटिङ सिस्टम लेख्छौँ नि, अपरेटिङ सिस्टमको भर्जन सिस्को iOS 15.2.4 भनेर लेख्ने, एमसेम नलेख्ने यस्तो हो। यति लेखेपछि लेटेस्ट हो कि यो पनि। यो चाहिँ अब नयाँ बगहरू यसमा अब केही भेट्यो भने के गर्ने भन्दा मलाई सोध्ने, मैले चलाएको इमेज म दिन्छु, थपक्क चलाउने केही गाह्रो छ, भिडियो दिन्छु, भिडियो हेर्ने सेटअप गर्ने केही गाह्रो छ त? छैन, एकचोटि गरेपछि भयो। अब विन्डो फर्मेट गरिरहनु मन लाग्छ कसैलाई? सिस्टम छुन दिन मन लाग्छ? अब लाग्दैन।
लाग्दैन।
अब त हाम्रो सिस्टम स्पेसल, पैसा किन तिरेको यत्रो हजारौँ, त ऱ्याक चलाउनु परेन कि गेम खेल्दै बस्ने? अब पैसा आउँछ भने त पनि खेल, तर स्किल पैसा कमिनु पऱ्यो नि स्किल जानेर। ल मैले फिनिस गरेँ, अप्लाई ओके गरेँ। अब इन्टरफेस पछि थप्दा पनि हुन्छ इन्डिभिजुअलमा। ल अब L2 मा के आयो? L2 को सेक्सनमा यी L2 switch आयो, आयो कि आएन? प्रोजेक्ट क्रिएट गर भन्दैछ, प्रोजेक्ट क्रिएट गर्ने। ल L2 यसो गरौँ न, GNS3 VM setup जे राख्यो भने हुन्छ नाम। ल L2 गर्ने यसरी आयो। ल हेर है, अब L3 गर्ने, अब कनेक्ट गर्ने यसरी।
ठिक छ। ल अब अन गर्छु, अन गर्दा के भन्छ? यस भन्दैछ। Could not find an IOURC file, IOU भनेर देखाउँदैछ भनेको लाइसेन्स भएको छैन, अनै पो हुन मान्दैछ नि, यस्तो भन्दैछ। प्लिज कन्फिगर भनेको अथराइज क्लाइन्ट हुनु पऱ्यो, सिस्को बिजनेस पार्टनर हुनु पऱ्यो, अथवा सिस्को इम्प्लोइ हुनु पऱ्यो भनेर भन्दैछ यसले। अब हामी के गर्छौँ, यो टोपोलोजी यहाँ अब राखेर काम छ त छैन, यो ठिक छ सबै, लाइसेन्स नभेटेर जिएनएसले रिक्वेस्ट गर्यो नि, जिएनएसले यो डिभाइस हाल्दाखेरि यहाँ यो त डमी कुरा मात्रै आएको, तर खास यो कहाँ छ त GNS3 भिएममा छ। कुरा बुझ्यौ नि, GNS3 भिएममा छ। अब हेर यहाँ तिमीहरूलाई म देखाउँछु। अब हाम्रो यसको केही काम छ, यो 37हरूको केही काम छ, बग्दिने राउटरहरूको केही काम छ छैन।
छैन।
अब हामी उडायौँ एकदम क्लिन स्विच राउटरलाई, कुरा बुझ्यौ। तर डिएचसिपी स्नुफिङ यस्तो प्र्याक्टिसको लागि यो इमेजले हुँदैन, अर्को आइरन इमेज भन्ने हुन्छ, त्यो हालेपछि डिएचसिपी स्नुफिङको प्र्याक्टिसहरू राम्ररी हुन्छ, एआरपी स्नुफिङहरूको त्यो प्याकेट ट्रेसरमा पनि हुन्छ अहिले राम्रो, जुन कुरा प्याकेट ट्रेसरमा इजी हुन्छ त्यो गर्ने है। ल हेर, अब हामी के गर्छौँ त, विनएससिपीमा जान्छौँ, विनएससिपी खोल्छौँ, खोलेर हाम्रो आइपी कति छ GNS3 भिएमको भन, 10.2 छ। GNS GNS3 GNS3 password भनेर भन्छ, एसएसएच गरेर पनि जान सकिन्छ। SSH space GNS3 user name हो, कुन सिस्टममा, यो सिस्टममा लगइन गर्ने, सिधै गयो गएन रिक्वेस्ट, अनि पासवर्ड यो हाल्ने देखाएकै छ, कमान्ड प्रम्पटमा गएर त्यो हाले पनि हुन्छ, लिनक्सको टर्मिनलमा त्यो हालेपछि काम गर्छ। ल हेर है यति छ। ल अब मलाई आइपी भन 192.168.10.2 GNS3 GNS3 login गरेँ, ए क्रिप्टोग्राफी सोध्यो, ल ल कन्फर्म गरेँ। अब म कहाँ, यो पाइथनको फाइल छ नि, मैले ड्र्याग एन्ड ड्रप गर्छु यहाँ होइन, ब्याक गर्ने, कहाँ जाने, ओपिटीमा जाने, ओ हान्ने ओपिटी, अनि जी गर्ने जिएनएस, आई गर्ने इमेज आयो, यो आएन भन्दै थियो नि, जसले इमेज अपलोड गरेको छैन अथवा जिएनएसले डिस्कनेक्ट भयो, आइपी चेन्ज भएर केही भएर, त्यति बेर आइओई फोल्डर देखिएन।
त्यसलाई
ल अब के गर्छौँ, यसलाई ड्र्याग एन्ड ड्रप गर्छौँ हो, रिफ्रेस गर्दा भयो भेट्यो। ल अब स्क्रिप्ट रन गर्छौँ, स्क्रिप्ट रन गर्दा आइओआरसी यसले एउटा झारिदिन्छ, यहाँ फाइल बनिन्छ, त्यो फाइललाई सिधै ड्र्याग एन्ड ड्रप गरेर यता हाल्छौँ, जिएनएसमा लगेर त्यो हाल्छौँ, हो कि होइन? ल ल यति गरेर हेर न, ब्याकअप पनि राखेको छ, त्यही तिमीहरूको सिभी हालिदिन्छु यहाँ, अनि थाहा पाउँछ। ल हेर यस्तो छ। अब रन गर्नलाई के गर्ने, पट्टिबाट सिधै एसएसएच खोल्ने कि यसलाई ओके गरेर यसकै सेल युज गर्ने भन। अब एडमिन हुन मन लाग्यो भने त पट्टि खोल्ने हो, यसो गर्ने, अनि
पट्टिबाट गराउनु न।
यहीँबाट गर्नु न सेल।
सेल गर्ने यहाँ, अथवा अब के गर्ने, पट्टि खोल्ने 192.168.10.2, सरी भ्यालिड आइपी नै भएन त। ल टेलनेट गर्ने हो त होइन, एसएसएच। टेलनेटमा कति आयो पोर्ट 23, एसएसएचमा 22। यो सिरियल भनेको यहाँ कम पोर्टमा लगेर जोड्ने है, सिस्को राउटर अरू अरूको भेन्डरको राउटर स्विचको लागि। ल 10.2। अब यसलाई सेभ गर्दा पनि हुन्छ, यहाँ यसो नाम लेखेर 10.2 सर्भरमा जाने भनेर सेभ गर्ने, अर्कोचोटि डबल क्लिक गर्दा त्यही खुल्छ सिधै होइन, खोलिरहने सर्भरको लागि त्यस्तो गर्ने। ल यहाँ बसेर मैले एसएसएच लगाएर के गरेँ, ओपन गरेँ, अथवा यहीँ रन गरेँ पनि हुन्छ। ल आयो, के गर्ने, युजर नेम 3, पासवर्ड, पासवर्ड किन देखिएन भनेर सोध्नुहुन्न नि, हो पासवर्ड देखियो भने त फेरि बिग्रिहाल्यो नि त, डटमा आउँछ। ल त्यही होइन, कुरा त्यही हो नि, तर यसको मजै अर्कै छ क्या, टर्मिनलमा चलाउनुको मजै अर्कै छ। हामी कहाँ छौँ भनेर चेक गर्नलाई कुन कमान्ड, प्रेजेन्ट वर्किङ डाइरेक्टरी। हामी यहाँ छौँ, यहाँ एलएस गरेर हेर्ने, हामीलाई चाहिने कुरा छ होइन, यहीँ पो हो कि के भनेर जिएनएसमा जान मन लाग्यो, फेरि एलएस गरेर हेरियो, छ हामीले खोजेको डाइरेक्टरी छैन, कहाँ रहेछौँ हामी, यति भित्र गइसक्यौँ। अब सिडी गरेर कहाँ जान्छौँ, सिडी ओपिटी, त्यो आएन भने नि रट्नुपर्छ पर्दैन, यहाँ हेर सबै छ। कपी पाथ टु क्लिपबोर्ड, थाहा नहुनेलाई राइट क्लिक गर्ने, कपी पाथ टु क्लिपबोर्ड गर्ने, अनि यहाँ गएर फेरि पट्टीमा के हुन्छ, राइट क्लिक गर्दा पेस्ट हुन्छ फेरि। यसको कति मजा छ हैन। ल मैले इन्टर गरेँ अथवा सिडी गरेर टाइप गर्ने आइओयु क्यापिटल छ र बुझ्यौ नि। त्यो नगरेमा यसो गरेर ल ओपिटी जी गरेर ट्याब हाने GNS3 अनि इमेज GNS3 गरेर के छ थाहा छैन भने डबल ट्याब गर्ने सिस्कोको कमान्ड जस्तै इमेज। केही गाह्रो हुन्छ त लिनक्स पढ्न? अब हुँदैन, यो प्लेटफर्म जानेपछि सबै सजिलो हुन्छ। ल इमेजभित्र डबल ट्याब गर्ने, आइओयुमा कि क्युमा जाने, आइओयु स्मलमा जाँदैन, क्यापिटल गर्नु पऱ्यो, केस सेन्सिटिभ। ल अब अरू छ छैन, केही देखाएन। ल एलएस गरेर हेर, फेरि क्यापिटल एलएस काम गर्दैन यही। ल हेर यहाँ ग्रिनमा देखायो भने एक्जिक्युटेबल फाइल हो त्यो, यो छ। अब हामीले के गर्ने, पाइथन 3 गर्ने र यसलाई कपी पेस्ट गर्ने, ठिक छ। यसरी गर्ने र सेलेक्ट गर्ने अनि यो गर्ने। ल सी गरेर ट्याब हाने, सीबाट उठेको यही मात्रै छ। सजिलो छ कि छैन? छ। इन्टर हान्यो, हेर अब के काम भयो यहाँ हेर, लाइसेन्स के रहेछ, थपक्क न कपी गर्ने, यहीँ ल्याएर जिएनएसमा हाल्दै पनि हुन्छ, हतार हतार। केही छ त? छैन। ल यो कुन फाइल बनाइदियो, आइओआरसी, होस्ट नेम यो हो, आइओ की यो हो, होस्ट आइडी हो, यसमा पो जेनेरेट गरेर यसरी ए लाइसेन्स जेनेरेटर भनेर भन्दैछ, कसको नाम छ यताउतै के के भनेर आफ्नै बनाएको छ है फाइल। मान्छेले बाइपास त गरिहाल्छ नि। यो काम चाहिँ संसारमा सबभन्दा धेरै चाइनिजहरूले गर्छ,
इन्डियामै टाढा हुन्छ।
अनि त्यस पछाडि रसियनले गर्छ, अनि मात्रै इन्डियनको पालो। कुरो बुझ्यो नि? हो, इन्डियनले गर्छ भन्नुहुन्छ, उनीहरूले प्रायः कपी नै गर्छ, चाइनामा आइसकेको हुन्छ यो। यो कामहरूमा माहिर हुन्छन् एकदम। संसारमा सबभन्दा त्यो मान्छेले सोच्नै नसक्ने पनि क्र्याक निकाल्छ चाइनिजले। $5,000, $10,000 को, $50,000 को टुलको पनि बाइपास निकाल्छन्। त्यो भनेको बच्चैदेखि सिक्छन् क्या उनीहरू आइटीमा, त्यही भएर गर्न सकेको। एउटा एउटा बिट बिट हेर्छ त हेक्स फाइल हेर्दा हेर्दै 10 वर्ष बिताउँछ, अनि काउन्ट गर्दै हेर्छन् पुरै, त्यसरी निकाल्छ। ए अब यसले गरे चाहिँ के त, you can disable the phone home feature with something like भन्दैछ है। सिस्कोमा यहाँदेखि रिक्वेस्ट जान्छ क्या, यो लाइसेन्स ठिक छ कि छैन भनेर। सिस्कोले त सिधै ब्ल्याकलिस्ट हानिहाल्छ नि, यो देख्यो भने त हान्दैन त, हान्छ। अब यसको क्रेडिट चाहिँ इन्टरनेटबाट हामीले डाउनलोड गरेको होइन, इन्टरनेटलाई हामी गुगललाई पनि दिन्छौँ है। ल ए कपी भइसक्यो आइओआरसी भनेछ, कपी भयो त एउटा बनाइदियो, यहाँ हेर्दा त छैन, रिफ्रेस गर्नु पऱ्यो, रिफ्रेस पनि सिधैमा रहेछ नि, ए यहाँ छ। कतिजनालाई त सिधै कपी गरेर राख्नु मन लागिसक्यो होइन, यसो गरेर यता राखिदिने, टक्कै भयो। ल भने तिमीहरूको ब्याकअप पनि बढ्यो है अब। तर यो स्क्रिप्ट रन गर्नु पऱ्यो, नगर्दा चाहिँ यो फाइलभित्र जानु पऱ्यो। हेर है, एकदम सजिलो छ, हेर है। न्यानो भनेको एडिटर हो, न्यानो भनेको भिआई, भिआइएम, जी एडिट भने जस्तो, नोटप्याड भने जस्तै लिनक्सको टेक्स्ट एडिटर हो। कहाँ जाने, एटिसी भित्र होस्ट, विन्डोमा कहाँ हुन्थ्यो होस्ट फाइल, सी ड्राइभभित्र विन्डोज सिस्टम 32 अनि ड्राइभर इटिसी होस्ट भन्ने फाइल हुन्थ्यो, हो कि होइन? ल होस्ट फाइलमा जाने, इन्टर गर्ने छ कि छैन हेर, के के बाइपास गरेर छ यी एक्जामले हामीले आफैले टाइप गर्दा हुन्छ कि हुँदैन? हुन्छ मजाले। त्यो स्क्रिप्ट चलाइरहनु पर्यो। ल हेर 127.0.0.1 मा लुप गर्दै कहाँ जाँदा xml.cisco.com, अझै 127.0.0.1 मा पठा anything.cisco.com मा जाँदा ठिक छ, मजा आयो क्या होइन? अब यसलाई कसरी सेभ गर्ने, तल हेर एक्जिट गर्ने, सेभ सोधिहाल्छ उसले। हेर लोकल होस्टको पनि लेखेको रहेछ माथि, हेर यहाँ GNS3 VM भनेर पिङ हान्नु भने यो यो आउँदो रहेछ ट्रान्सलेट। कुरा बुझ्यो नि सबै। तर यति काम गरेर चाहिँ स्क्रिप्टले, हामी त फेरि स्क्रिप्टले के गर्छ भनेर म्यानुअली पो गर्छ। म त म्यानुअली गरेर भिएम दिने हो, कसैले माग्यो भने सबै गरेर यही भिएम दिने हो। ल इमेज अपलोड गर भन्ने, इमेज अपलोड हुन्छ, अनि यहाँ लगेर यो लाइसेन्स हाल भन्ने भइगयो, भयो भएन हो। तर यो भिएममा बग छ भने कसरी रुन्छ त्यो मान्छे फेरि, जसले भिएम पायो नि कपी, त्यो त्यसलाई त दुःख हुन्छ, हुन्छ कि हुँदैन? तर यसलाई नै हामीले नि, यसलाई नै ओभिए बनाउने, ओभिए बनाउने पनि सिकाइदिन्छ आज तिमीहरूलाई। यस पर्मिसन के भन्दैछ, मजै भएन नि हो। कन्ट्रोल ए नो गर्ने, यहाँ के गर्ने, सुडो गर्ने अनि न्यानो। अब दिन्छ नि फेरि। बा कस्तो खतरा कुटिदिएको। अब यही त लेख्ने हो नि, यहाँ के लेख्ने हो र? हो अनि लेख्ने ए यहाँ रे, अब यहाँ गर, यहाँ लेखिदिने हो। कुरा बुझ्यो? मजा आयो होइन? हो, वाइ गर्ने अनि इन्टर गरिदिने, ठिक छ। अब कसैले हेर्छ यसो गर्दा ला होइन, सर्भरहरू ह्याक गरेर यसरी के के लेखेर फन्नी कुराहरू पोएमहरू लेखिदिने, के के लेखेर जाने के हो, त्यसरी गरिन्थ्यो। पहिले पहिलेको चाहिँ लिनक्स सर्भरको बगहरू नि यसरी हामीले जस्तै एउटा हेर है, एलएस गऱ्यौँ नि, यो हिस्ट्री गरेर देखिन्छ के के कमान्ड हान्यो हेर, यहाँ हिस्ट्री गर्दा जम्मै देखिन्छ। पहिले पहिले लिनक्सको बगमा एउटा स्पेस दिएर एलएस लेख्दा यसको हिस्ट्री नै आउँदैन थियो क्या, अनि ह्याकरले जुन कमान्ड चलाउँदा पनि एउटा स्पेस दिँदै कमान्ड चलाउँथ्यो। तर अहिले त्यस्तो बग छ त छैन। यो सुडोको पनि बाइपास गर्न सकिन्छ बिना पासवर्डको। यही हो त टेस्ट भनेको, ओएसको पेन टेस्टिङ भनेको यस्तै हो। लड्छ है तिमी, अनि विचार गर, सिधा बस है। ल अब यति गरेँ, यो काम त हाम्रो सबै स्क्रिप्टले गर्छ नि त, मैले म्यानुअल्ली भनेको कुरा बुझ्यौ? स्क्रिप्ट रन गर्ने हो। यताको ठ्याङ ठ्याङ सर्यो क्या हो? घरमा रिसाउँछन् बुवामा, के गरेको छोरा यसरी ल्यापटप कुटेर भन्दा अझै मजाले कुटेर होइन, रिसायो कि क्या हो भन्ला नि फेरि। ल यति गरेँ। अब हाम्रो यहाँ चाहिँ आइओआरसी, यहीँ डबल क्लिक गर्ने, देखाइदिने, सिधै कपी पेस्ट गरिदिने। त्यसो गर्दा पनि भयो। त्योभन्दा राम्रो हामीलाई के ठिक लाग्छ, इरर नहोस् भनेर हामी के खोल्छौँ, GNS3 खोल्छौँ। GNS3 मा गएर एडिटमा प्रिफरेन्सेसमा गर्छौँ अनि आइओआरसी अझैसम्म हेर, अझै यो मैले गरेँ, स्टार्ट गरेँ, अझै जिएनएसलाई थाहा छ, यसले लाइसेन्स लिएर जानु पर्यो रिक्वेस्ट, यसले लाइसेन्स लिएर रिक्वेस्ट जान्छ भिएममा, भिएमसँग लाइसेन्स म्याच गर्छ अनि मात्रै चल्छ। कुरा बुझ्यौ नि? त्यो पनि भेरिफाई गर्छ सिस्कोले। अब सिस्को लुप गराएर लोकल होस्टमै ल्याइन्छ, हो कि होइन? बाहिर जानु पाउँछ रिक्वेस्ट, अथेन्टिकेटेड भयो भने त पुरै भ्यालिड पो भयो त त्यो।
जम्मै एप्लिकेसनले यो काम गर्छ।
अब सबै राउटर स्विचलाई गर्छ जुनसुकै
होइन, अरू अरू एप्लिकेसनहरू हुन्छ नि, लाइसेन्सहरू।
म्याक्सिमम्। अब तपाईँले पहिले लाइसेन्स हाल्नु पऱ्यो अफलाइनमा, अनि अनलाइन चेक गर्ने कुरामा लुप गराउने कुरा मात्रै हो यति, त्यो धेरै सोच्ने होइन नि। यस्तो एउटा सिस्टममा रजिस्टर्ड भर्जन बनाउने, त्यसको एउटा एउटा फाइल ल्याएर यता हाल्ने ट्रायल भर्जनमा, इन्टरनेट अफ गरेर रजिस्टर्ड देखायो नि भयो। अब त्यसरी गर्दा नहुँदा चाहिँ के गर्ने, रजिस्ट्रीमा गएर हेर्ने, अथवा एक एकवटा डिएलएल फाइलको हेर्ने, ह्यास कोड हेर्ने बाइनरी लेभलमा, त्यो कपी गर्दै यता हाल्ने यतापट्टिको फाइलमा एउटा एउटा ट्राई गर्ने, 7 दिन 10 दिनमा त भइहाल्छ। अनि बाइपास गर्ने अनलाइन चेक गर्नेलाई। कुरा बुझेको बुझेन? त्यही हो। यो चाहिँ अब हुन त यसलाई चाहिँ अब खासमा ह्याकिङमा चाहिँ यस्तो कुरालाई चाहिँ अब सफ्टवेयर क्र्याकिङको कुरा भन्छ होइन, फुल भर्जन बनाउने। तर मालवेयर फरेन्सिकहरू गर्छ नि, जसले चाहिँ यो मालवेयर एनालिसिसहरू गर्छ उसलाई चाहिँ थाहा हुन्छ धेरै। कोर्स नै पाइन्छ यस्तो कुरा पनि, ब्राउज गर्ने। ल अब कहाँ जाने, डेस्कटपमा गएर मेरो फाइल दिने, आइओआरसी वाला डिस्प्ले भयो नि, कपी पेस्ट गर्दा पनि हुन्थ्यो राम्ररी। अब अप्लाई गरेर हतार भइसक्यो मलाई, के यसलाई स्टार्ट गर्नको लागि ल्यायो, केही पो भनेन त अहिले त, भनेन भनेपछि के भयो त, कन्सोल दिने भयो यसले, एकछिन लाग्छ नि त, के छक्कै पऱ्यो क्या जिएनएस पनि। मेरो पट्टीमा अस्ति नै टेक्स्टहरू चेन्ज गरेको थिएँ, त्यही भएर आयो, पुरै आयो। सो भर्जन कुन भर्जनको दिँदो रहेछ त हेर यहाँ, हेर न, लिनक्सको एडभान्स इन्टरप्राइज भन्दैछ, त्यो धेरै राम्रो 15.2 मोडलले डेभलपमेन्ट टेस्ट सफ्टवेयर भनेर भन्दैछ। यहाँ हेर है, तिमीहरू पढ है, मैले केही गरेको छैन, तिमीहरूको लागि सिकाइदिएको है। यहाँ हेर है, लोकल कन्ट्री भन्दैछ, हामीलाई त्यति धेरै चिन्ता छैन, हाम्रो देशले त हामीलाई जहिले पनि साथ दिन्छ होइन, तर पनि विदेशको कुरो चाहिँ कुरा बुझ्दैछ नि त। अब रेकर्डमा छ त, अब के चाहिँ गर्ने त होइन, रमाइलो पनि त गर्नु पऱ्यो नि। यहाँ हेर है, यहाँ छ सबै लहरूको कुरा गर्दैछ, हामीले उनीहरूको प्राइभेसीको रेस्पेक्ट त गर्छौँ, केही भयो भने अरू फर्दर हेल्प चाहियो भने भन्नु भन्दैछ, अब मलाई नि कल गर्दा पनि हुन्छ, टेन्सन नलिनु। ल सो भिल्यान ब्रिफ गर्न मन लागिसक्यो, देखायो? किन देखाएन त मेरोमा? एकचोटि म यसलाई नि स्टप गरेर डिलिट गरिदिन्छु यसलाई म। L3 switch हो नि त त्यो L3 हो, त्यही भएर L2 मा हेर। अब म एउटा गरिदिन्छु ल, हेर है यहाँ ध्यान दिएर फट्टटटट गरिदिन्छु एकदम हाई स्पिडमा। स्विच 1 स्विच 2, ध्यान दिएर हेर यहाँ। राउटर लिउँ एउटा, पहिले पोर्ट त इनेबल गरिदिउँ ल, फेरि पोर्ट यता त भएन नि। हेर पोर्टहरू त के के हुन्छ हुन्छ नि, पुरै म्यानुअलमा गइसक्यो। ठिक छ, भयो। ल अब म के गर्छु, यसलाई इनेबल गर्छु पख है त। ए भिएमलाई नि पिसी बनाउँछस् भन्दैछ, विन्डोज 7 विन्डोज 10हरू हालेर त्यसलाई नै पिसी बनाइदिने, रियल पिसी हो। तर यो जिएनएसको यो नर्मल उसले दिँदैन, त्यस लाइसेन्सवाला त्यो प्रिमियम फाइल नै चाहिन्छ, त्यो हाल्यो भने मिल्छ। त्यो फाइल हाल्यो भने रियल नै डमी, हामीले जस्तै विन्डोज 10हरू चलाउँछौँ नि भिएमवेयरमा कालीहरू, त्यस्तै पाइन्छ क्या, सेम काली नै आउँछ, काली लिनक्स नै आउँछ। अनि त्यहाँदेखि एट्याकहरू सबै टुलहरू सबै चलाउनु मिल्छ हो। तर GNS3.net गएर त्यहाँ हेर्नुपर्छ, प्रिमियम फाइलहरू हुन्छ, मसँग त छ कलेक्सनहरू। ल यसरी सेलेक्ट गरेर सिधै दिने, विन्डोज 10 हालिदिने, यो विन्डोज 10 यहाँ डबल क्लिक गर्दाखेरि चल्न थाल्छ, विन्डोज 10 नै खुल्छ क्या, स्क्रिन नै खुल्छ। अब कति मजा भयो, रियल भएन त भयो। त्यसरी पनि गर्न सकिन्छ। अब हेर यहाँ यो बिचको पोर्टलाई के गर्ने, ट्रङ्क गर्ने। ल हेर अब अलिअलि त कमान्ड चलाउनु पऱ्यो नि होइन, पुरै ब्रान्ड न्यू भयो है अब चाहिँ हो। यो टोपोलोजी सब केही चाहिँदैन, यहाँ ऱ्याकै देखाइरहेको छ, तिमीहरू किन डराउँछ यी हो। यो प्रोसेसिङहरू केही हेर्नु पर्दैन, 100 पुग्यो भने राम्रो, यत्रो पैसा तिरेको छ ल्यापटपलाई होइन। ल ठिक छ, अब लिउँ म टर्मिनल। यहाँ मैले ल लिएँ, ट्रङ्किङ गरौँ पहिले, ट्रङ्किङको पोर्ट भन नि त मलाई, E00 आयो भिल्यान L2 मा भयो। अब यति भएपछि हेर पोर्ट चाहिँ रिसाउनु पाइने नि, यस्तै छ। रेन्ज गर्दाखेरि कतिदेखि कतिसम्म रेन्ज हान्न पाइयो, 01 देखि 03 सम्म, फेरि 10 देखि यस्तै छ त। अब के गर्छ, अझै थप्न मिल्छ भनेर भन्यो भने यहाँ राइट क्लिक गर्ने, कन्फिगर गर्ने, नेटवर्कमा गएर जे जति राख्छ चाहिन्छ त्यति गर्ने। कुरो बुझ्यो पक्का? ल सो स्प्यानिङ ट्री, आमा हेर्नु न पोर्टहरू, यसमा त सबै पोर्ट अप पो देखाउँदो रहेछ बाई डिफल्ट। प्याकेट ट्रेसरमा त सबै पोर्टहरू डाउन जस्तो हुन्थ्यो, पिसीहरू जोडेपछि मात्रै अप गर्न पाइन्थ्यो होइन, यहाँ त सबै अप पो रहेछ त, एकदम एकदम एक्टिभ खालको नेटवर्क रहेछ होइन। ल हेर अब स्प्यानिङ ट्री मोड ऱ्यापिड, यो त पहिले नै गरिहाल्छौँ हामी होइन। इन्टरफेस ETH गाह्रो भयो, 00। हेर है, स्विच पोर्ट मोड ट्रङ्क गरिन्थ्यो नि, अब स्विच पोर्ट ट्रङ्क के गरिन्छ हामी, के पनि सपोर्ट गर्छ यसले, इन्क्याप्सुलेसन गर्छ, कस्तो कस्तो सपोर्ट गर्छ ल हेर, त्यो पनि नेगोसिएट सपोर्ट गर्छ। यो त प्याकेट ट्रेसरमा थिएन नि हो। अब .1Q गर्न पाइयो यसरी।
स्विच पोर्ट मोड अनि मात्रै ट्रङ्क गर्ने, यी ट्यागिङ इनेबल गर्ने अनि ट्रङ्क गर्ने। बुकमा त यस्तै छ नि त, पोर्टेबल कमान्ड गाइडमा पनि यस्तै छ। यी यो सबै चल्छ, नो सटडाउन गर्ने। कुरा बुझ्यो? ल do so history, अर्कोपट्टि पनि ठ्याक्कै त्यही। केही गाह्रो छ त? कम्प्लिट कमान्ड हुन्छ। अब 15.4 भनेपछि त अब सकिगयो नि। तिमीहरूको बुक पनि एकदम लो भर्जनमा लेखेको छ सबै। यो त लेटेस्ट हो, बुकमा भएको फिचरभन्दा धेरै हुन्छ यहाँ। यसरी काम हुन्छ। सो इन्टरफेस ट्रङ्क, ठिक छ। ल यसरी काम गरिन्छ। डब्लुआर गर्ने, भिल्यान बनाउने हो, VLAN 2 name HR, VLAN 3 name sales, VLAN A कति, भिल्यान 10 देखि 150। आम्मामा कस्तो मजा आयो, सबै चल्यो चल्यो नि कमान्ड। सो भिल्यान आइएसपीतिर हेर न, सो भिल्यान ब्रिफ डाटा सेन्टरतिर ल हेर, खरै बाई डिफल्ट सबै नाम पनि त्यस्तै आयो, मजा भयो भयो नि। यसरी हो ल्याब है। ए हेर कति गर्नु, सो आइपी रुट गर्दा इन्टर गरे गरे गर्नु। यो चाहिँ एकदमै फुल फिचरको ल्याब हो। यो ल्याब पहिले नहुँदाखेरि GNS3 VM नआउँदा मैले ऱ्याक किनेको थिएँ र कति खर्च भयो होला, 30-40 हजार एउटा डिभाइसलाई। अब 4वटा 5वटा त स्विच चाहियो हेर, चाहिएन। अब एसटिपीको नर्मल टोपोलोजी त गर्नै मन लाग्दैन हो नि। राउटर मिनिमम तिनवटा चारवटा चाहियो, अरू जम्मै लुप ब्याक चलाउने हो। नेटवर्क इम्प्लिमेन्ट गर्ने आइहाल्छ, राउटिङ टेबलमा पिङ गर्न भइहाल्यो, सिमुलेट गर्ने, गुगल भन्ने किन पिसी राखिरहने हो कि होइन? तर अब त्यस्तो चाहिन्छ केही हामीलाई? चाहिँदैन, सबै काम हुन्छ, एभ्रिथिङ हुन्छ।
यो कुराहरू चाहिँ हामीले त्यो आइओएस राउटर भएको सेक्सनमा राख्छौँ नि, त्यो त्यसमा राखेकोबाट चाहिँ हुँदैन।
जिएनएसमा, नर्मल जिएनएसमा यो हुँदैन, यो इमेजै लाग्दैन, यो सिस्को ओरिजिनल इमेज हो, त्यो पनि भर्चुअलमा चलाउनलाई बनाएको हो, भर्चुअलाइज पुरै।
हजुर।
यति लाइट छ नि, तपाईँ आरजिबीमा पहिले 50वटा चलाउनुहुन्थ्यो नि, अब 500वटा चलाउनुहोस् के। र इभन यो भिएमबाट धेरैजनाले चलाउन पनि मिल्छ, एउटा भिएमलाई मल्टिपल मान्छेले एक्सेस गर्न पनि मिल्छ। त्यस्तो पो छ त कुरा, बुझिँदैछ नि? हो, यसलाई नै ऱ्याक बनाएर बेच्न पनि पाइन्छ। यसलाई वेब पोर्टलमा हामीले राख्यो भने मजाले सकिन्छ। घन्टाको यति डलर भनेर उसले त पाउने त यही हो, हो कि होइन? तर उसलाई टोपोलोजी बनाएर दिनु पर्यो, ल्याब 1 ल्याब 2 भनेर त्यही गर्छ कि उसले, कमान्ड सामान दिनु पर्यो, त्यही वेब पेजमा सबै के लगइन सगिन गर्ने ओर्ने टोकनहरू सबै दिनु पर्यो, हेल्पलाइन हुनु पर्यो, लाइभ च्याट, मेरो पिङ भएन भन्दा हेरिदिनु पर्यो, त्यत्तिकै दिन्छ डलर होइन? त्यही हो है, भयो कुरा। ल अब हेर भिल्यानमा हाल्नु पर्यो नि त, यो E0/0लाई, E0/1लाई भिल्यानमा हाल्नु पर्यो। इन्टरफेस हेर न, यी लेख्दा इथरनेटसँग गाह्रो भएको होला तिमीहरूलाई यहाँ। ए switch port mode access, switch port access VLAN 2 no shut, ठिक छ। र एउटा कुरा मैले त्यो कमान्ड त्यो सिकाउन बिर्सेछु, स्प्यानिङ ट्री पोर्ट फास्ट गर्ने। स्प्यानिङ ट्री पोर्ट फास्ट गर्दा के हुन्छ थाहा छ? यो पिसीमा जोडेको पोर्ट छ नि, यसले त एक सेकेन्ड पनि पर्खिँदैन, सिधै फरवार्डिङमा जान्छ। एसटिपी आरएसटिपी जस्तो पर्खिन्छ त पर्खिँदैन। पोर्ट फास्ट भनेको यो हो, पोर्ट फास्ट कमान्डको चाहिँ यो काम हो। पोर्ट फास्ट बुझ्यौ नि? एसटिपी आरएसटिपीको त्यो पोर्टको स्टेट हुन्छ नि, त्यो फलो गर्छ त गर्दैन। अब डाटाबेस सर्भर छ, वायर निकालेर हाल्यो भने 50 सेकेन्ड पर्खेर हुन्छ। इभन आरएसटिपीको जस्तो 4-5 सेकेन्डमै हुन्थ्यो नि होइन, त्यति पनि टाइम लिन्छ त, अब लिँदैन। वायर निकाल्यो हाल्यो, मिली सेकेन्डमा अफ भयो हो। अब यो पोर्ट फास्ट सबै पोर्टमा गर्नुपर्छ कि पर्दैन? इन्टरफेस रेन्ज गरेर गर्ने कुरा बुझ्यौ नि? इन्टरफेस रेन्ज गर्ने अनि स्प्यानिङ ट्री पोर्ट फास्ट हानिदिने कमान्ड केही छ त? छैन। कहाँभित्र? पोर्टभित्र। यति हो कमान्ड पोर्ट फास्ट।
अब हेर पोर्ट फास्ट, तर गर्नु चाहिँ के पर्ने थाहा छ? सबै एक्सेस पोर्टमा गर्नुपर्छ कि पर्दैन? पोर्ट फास्ट सबै एक्सेस पोर्टमा पोर्ट फास्ट गऱ्यो भने जुनसुकैले भिल्यानमा जोडे पनि टक्कै अप हुन्छ कि हुँदैन? तुरुन्तै पर्खिरहनु पर्छ? पर्दैन। तर झुकिएर ट्रङ्कमा हाल्यो नि, एसटिपी आरएसटिपीको रुल फलो गर्छ यसले? गर्दैन भने सिधा लुप बनाउँछ कि बनाउँदैन? बनाउँछ। हो, त्यही भएर कहिले पनि ट्रङ्क पोर्टमा पोर्ट फास्ट गर्नुहुन्छ हुँदैन। त्यहाँ त 5वटा फेज हुनु पऱ्यो नि त, डिजेबल, लिसनिङ, लर्निङ, फरवार्डिङ हुनु पऱ्यो परेन? अथवा डिस्कार्डिङ, लर्निङ, फरवार्डिङ हुनु पऱ्यो आरएसटिपीको कुरा गर्दाखेरि। प्रत्येक पोर्टले त्यो एसटिपी आरएसटिपीको फलो गर्नुपर्छ नि, तर पिसीलाई फलो गराउने हो होइन। होस्टहरूलाई तल भएको इन डिभाइसहरूलाई फलो गराउने हो त त्यो होइन, किनभने त्यसो गऱ्यो भने त ढिलो हुन्छ। डाटाबेसको सर्भरमा मैले वायर चेन्ज गरेँ भने त पर्खिनु पर्ने भयो। हामीलाई त मिली सेकेन्डमा अप चाहिएको चाहिएन, चाहियो। तर एउटा एउटा पोर्टमा कसरी पोर्ट फास्ट गर्ने त? पोर्ट फास्ट सधैँ एक्सेस पोर्टमा मात्रै गरिन्छ, ट्रङ्क पोर्टमा कहिले पनि गरिँदैन। ट्रङ्क पोर्टमा गऱ्यो भने लुप हुन्छ। किन हुन्छ भन्दा एसटिपी आरएसटिपी फलो नगरेपछि, त्यो पोर्टले फलो नगरेपछि के हुन्छ? लुप हुन्छ नि त। ल अब के गर्नु पर्यो त सबै पोर्टको लागि? कन्फिग टीमा गएर spanning tree port fast default हान्ने नि, जम्मैमा भयो। एउटा कमान्ड यहाँ पनि डिफल्ट कमान्ड हान्ने, यहाँ पनि हान्ने। हेर हामीले के के गर्ने पहिलो नम्बरमा हेर, स्प्यानिङ ट्री मोड ऱ्यापिड हान्ने जहाँ पनि, spanning tree port fast default हान्ने। के भन्छ पढ, हबमा जोडिएको छ भने त्यसमा नहाल, हबमा त कसरी जोड्दैन, स्विचमा जोडिएको छ यो पोर्ट गएर ब्रिजमा जोडिएको छ भने नहाल, पछि के हुन्छ? ब्रिजिङ लुप बनाउँछ हो, लुप बनाइदिन्छ, ट्रङ्कमा नहाल है पोर्ट फास्ट भन्दैछ, छ कि छैन? यो चाहिँ मतलब नगरी हिँड्नु भएन। विन्डोमा इरर आउँदा यस कि यस गर्दा जबरजस्ती अगाडि बढे जस्तो हुन्छ त हुँदैन। यो हेर्नु पर्यो, आएन भने कपी गरेर हालिहाल्नु पर्यो, गुगलमा हेरिहाल्नु पर्यो, तुरुन्तै पढ्नु पर्यो, यो नसकेसम्म हिँड्ने नै होइन। यसरी कुरा बुझ्यो? पोर्ट फास्ट डिफल्ट कमान्डले सबै एक्सेस पोर्टमा एकैचोटि पोर्ट फास्ट इनेबल गर्छ। पोर्ट फास्ट फिचर के हो? एसटिपी आरएसटिपीको वेटिङ टाइम कहिले फलो गर्छ? गरे सिधै सबै स्किप गर्छ तुरुन्तै। अब केबल निकालेर जोड नि तुरुन्तै हुन्छ। कुरा बुझ्यौ नि? अब अर्कोमा जाउँ न। यसमा पनि के गर्ने भन, अब सिधै एक एकवटामा पोर्ट फास्ट गर्ने हो, रेन्जमा गर्ने नै टाइम लाग्छ नि त। रेन्ज गऱ्यो भने त रेन्ज गर्दै प्रत्येक पोर्टमा दियो भने त गाह्रो हुन्छ। अब यहाँ रेन्ज पनि कमान्ड सबै मिल्छ भन्ने होइन, पोर्टहरू कहाँ कहाँ युज भइसकेको हुन्छ। डिफल्ट दिने सबैमा भयो। VLAN 2 name HR, VLAN 3 name sales, interface switch port mode trunk, encapsulation आफै लिन्छ, अथवा सुरुमा switch port trunk encapsulation .1Q गर्ने अनि मात्रै स्विच पोर्ट मोड ट्रङ्क गर्ने। कुरा बुझ्यौ? आफै ट्रङ्क गर्दा लिन्छ बाई डिफल्ट .1Q। ल यति गर्ने। अब एउटा पोर्टलाई त भिल्यानमा हालौँ न। Interface ETH 0/1, switch port mode access, switch port access VLAN कति 3 गरौँ न, 2 यतापट्टि दिउँ 3 यता दिउँ। ल no sir, so VLAN brief, ठिक छ भयो। यति मजा आउँछ नि। अब पनि पढेनौ नि तिमीहरूले कहिले पढ्दैनौ, ढुक्क भयो भने त तिमीहरूले पढ्दैनौ। मैले के भन्नु नभन्नु, कहिले पढ्दैनौ। ल ठिक छ, यस्तो पो गर्छु त म त। कुरा बुझ्यौ नि? अब सबै ल्याब गर्ने, आजदेखि पुरै ल्याब यसरी गर्ने, टक्कै केही नै टेन्सन नलिने। यो भिएमलाई यसो गर्ने, पज हानिदिने टक्कै।
पज हानिदिने, सेसन पज भएर बस्छ, पछि फेरि रिज्युम गरिदिने है। GNS3 को राउटरहरूलाई स्टप गरेर राख्ने टोपोलोजीले, अथवा चलिरह्यो भने केही हुँदैन। यसलाई पज गर्दा सकिगयो नि,
सेभ हानेर फेरि रिस्टार्ट गर्नु।
रिस्टार्ट गर्दा पनि हुन्छ। तर खासमा चाहिँ नि यो एडमिनिस्ट्रेसन गर्ने पढ्ने एउटा सिस्टम चाहिन्छ कि त्यो बोक्नै हुँदैन कहिले। मलाई पनि त्यो कम्फर्ट छैन, किन एकछिनमा कसले चलाउँछ कसले चलाउँछ के हुन्छ होइन, त्यो हुन्छ। तर स्टेबल सिस्टम चाहिन्छ, त्यही भएर मान्छेले जहिले पनि डेस्कटप लिन्छ हो, त्यसरी चलाउँछ, ब्याकअप स्याकअप राखेर एकदम मजाले। तर त्यो भनेको चाहिँ अब उसले सबै कुरा छोड्यो क्या, अब उसले त्यही मात्रै गर्दैछ, अब स्किल बाहेक उसले केही पनि हेर्दैन, उसले सिक्छ, अगाडि बढ्छ, रमाइलो गर्छ, जे गर्छ, तर फोकस केमा छ, खालि यसमा मात्रै छ। त्यस्तरी डेडिकेटेड हुन्छ मान्छेहरू। त्यही भएर ह्याकिङहरू गर्दाखेरि त त्यही हो कि स्टेबल चाहिन्छ कि सिस्टम, सबै यहीँभित्र त गर्ने हो नि। ल मैले गरेँ, ट्रङ्क बनाएँ, यसलाई पनि बनाएँ, यसलाई ट्रङ्क बनाएँ, बनाएन, इन्टरभिल्यान राउटिङ गरिदिने हो फटाफट। ल यो माथि गएको पोर्ट के छ, 5/3 छ, हेर्दा पनि कस्तो अर्कै लाग्ने होइन। Do show VLAN brief 5/3 कहाँ छ, डिफल्टमा छ। स्विच पोर्ट मोड ट्रङ्क गरेँ, नो सट गरेँ। ल सो इन्टरफेस ट्रङ्क, ठिक छ। ल भयो, यति गरेँ। म कहाँ जान्छु अब, राउटरमा जान्छु। केही छैन के, जस्ट प्लेटफर्म मात्रै हो। अब यो कन्सोल जोड्दा पनि यही आउने हो सिधै, त्यो पट्टीमा त्यो सिरियल थिचेर ओके गर्दाखेरि आइहाल्छ त, टर्मिनल अरू गर्ने सबै त्यही हो। ठिक छ। ल अब माथि के गर्ने, हामीले दुईवटा नेटवर्क बनाइदिउँ। नेटवर्क आइडी के के बनाऊँ, एचआरको लागि के, एचआरको लागि के बनाऊँ, 192.168.1.0 24। धेरै अप्ठ्यारो नगरौँ न अहिले। सेल्सको लागि ठिक छ। ल अब एचएसआरपीहरू कस्तो मजा आउँछ गर्नलाई, एकदम सोचे जस्तै हुन्छ एकदम। यो चाहिँ चिल हो है, यो गर्नलाई एकदम गाह्रो हुन्छ, सुरुमा गाह्रो हुन्छ, यही कतिले सोधिरहेको हुन्छ। अब मैले सिकाउन एकदम मन लाग्छ मलाई, देशभरि सबैलाई सिकाइदिउँ यति चाहिँ जस्तो लाग्छ। यो अब यस्तो कुराहरू मैले पब्लिकली हाल्दैन नि, मलाई पनि अप्ठ्यारो छ कि, कुरा बुझ्यौ नि। हुन त केही गर्दैन, युट्युबतिर हाले हुन्छ सबैले, तर सबैले गर्यो भन्दैमा हामीले त्यस्तो काम गर्ने हो होइन। त्यो कम्पनीले त हामीलाई धेरै कुरा दिन्छ कि, ब्रान्ड हो नि त, ब्रान्डको त्यो रुललाई त गर्नु हुँदैन। ल यो हामी अब यति गरेपछि सिधा माथि जान्छौँ राउटरमा। राउटरको पोर्ट के छ भन, नो आइपी एड्रेस हो। अनि के गर्छ, नो सट बिर्स्यो नि, no shut interface ETH 0/0 ..1। ल इन्क्याप्सुलेसन .1Q VLAN कति 2 हो। अब यहाँ के पनि हुन्थ्यो त, नेटिभ भिल्यानको लागि नेटिभ भनेर दिन्थ्यो। यदि तलदेखि नेटिभ भिल्यान आउँदैछ भने उसलाई पनि इन्टर भिल्यान राउटिङ गराउनु पर्यो भने मात्रै, अरू भिल्यानलाई पर्छ? पर्छ, पर्दैन। ल यति गर्ने। अब आइपी एड्रेस के गर्ने, ठिक छ, भयो। ल अब 2 गर्ने, ट्यागिङमा के बुझ्न लाउने, 3 भिल्यान बुझ भन्ने, त्यसलाई कुन गेटवे प्रोभाइड गर्ने, 2.1 गर्ने, नो सट गर्ने हो, ठिक छ। Do so history गर्ने, कुरा बुझ्यो? ए यति गर्ने। के हो, फाइटै पऱ्यो हो कि हो, होइन होला। ल ल हेर यहाँ यति भयो है, यति भयो।
धेरै समय
अब हामी के गर्छौँ, आइपी डिएचसिपी के बनाउँछौँ, पुल बनाउँछौँ। धेरैजना मिटिङ चले जस्तो छ। एचआर बनाउँछौँ, नेटवर्क है। यहाँ हेर न कति कमान्डहरू हुन्छ कि, यो त लेटेस्ट हेर न, सबै हुन्छ, सिसिआईसम्म सबै कमान्ड हुन्छ। नेटवर्क जे जे फिचर छ नि, ए चलेको चलेन डिफल्ट राउटर। अब यसो गर्ने यसो गर्ने ओपन गर्ने, डिएनएस एउटा त यही हालिदिने, अर्को यो हालिदिने, अर्को पनि लिन्छ नलिला, लिँदो रहेछ यहाँ त। यस्तो के के कुराहरू चाहिँ हुन्छ, आफैले ट्राई गर्ने है। त्यो लिमिट चाहिँ हुँदैन क्या, फुल फिचर हो कि, पुरै फुल फिचर हो। अझै लेटेस्ट पनि छ मसँग, पुरै नै सबै कुराहरू पनि छ। तर अब बग आउने कुरा दिनुभयो नि तिमीहरूलाई, अब चाहिँ मैले तिमीहरूलाई केही गर्दिनँ है, सताउँदिनँ। अब बग आउने यताउता केही गर्दिनँ आजदेखि भयो। अब तिमीहरू पढ्ने हो आफूले। मैले दिएको छ नि अस्ति नै पिडिएफको कलेक्सन, कसले पाएको छैन त्यहाँ रिप्लाई गर्नेले पायो, सबै एक्टिभ होस् भन्ने हो कि है। ल अब कहाँ डराएर हुन्छ त, पहिले पो क्वेसन दिएर अत्याएको तिमीहरूलाई, त्यो अत्याएको हो कि होइन? धेरै आत्तियो नि तिमीहरू, कतिजना त बाहिरदेखि यसो हेर्दै बस्ने, त्यो भित्रै नजाने कि ग्रुपमा। अनि फेसबुकमा त ग्रुप बन्ने भने हल्ला छ नि त, कि हामीलाई नछिराउनु ग्रुपमा, हाँसेको हेर न। तर राम्रो प्रोडक्टिभ बनाऊ ल, प्रोडक्टिभ बनाऊ। अहिले कोही मान्छे ठुलो कुरा गर्यो भने ग्रुपमा भित्र हाल्ने, सबैले रिपेयर गर्ने, त्यसलाई नगर्ने हो। हाम्रो त त्यस्तै छ त ग्रुप त, अनि 200-300 वटा ग्रुप छ मेरो, कुन ग्रुपमा हालेर रिपेयर गर्ने त्यो मान्छेको क्याटेगोरी अनुसार ग्रुपमा हाल्ने, रिपेयर भइहाल्छ। ल हेर, ल हेर है त,
त्यो पोर्ट फास्टको चाहिँ डिफल्ट राखेको थियो नि,
सबै पोर्टमा हुन्छ, सबै भिल्यानको पोर्टमा एकैचोटि अप्लाई हुन्छ।
त्यो ट्रङ्क पोर्टहरूमा ट्रङ्कहरूमा चाहिँ बाई डिफल्ट जाँदैन कि के हो?
इन्डिभिजुअलमा जानुपर्छ त, ट्रङ्कमा जाँदैन।
बाई डिफल्ट नै जाँदैन
अह यो कमान्ड एक्सेसमा मात्रै जान्छ,
त्यसलाई।
सबै एक्सेसमा जान्छ, कुनै एक्सेस पोर्ट। फेरि हेर न हाट बजार के हो तिमीहरू यार, उसले क्वेसन सोध्दैछ। अहिले मैले पोर्ट फास्ट डिफल्ट हाने, कन्फिग मोडमा गएर स्प्यानिङ ट्री पोर्ट फास्ट डिफल्ट सबै एक्सेस मोडमा, एक्सेस पोर्टमा जान्छ होइन, पोर्ट फास्ट हुन्छ सबै एक्सेस पोर्टहरू, वेट नै गर्दैन, तुरुन्तै फरवर्ड हुन्छ। एसटिपी आरएसटिपी फलो गर्छ त त्यो पोर्टको स्टेट गर्दैन, किनभने हामीलाई त क्विक सर्भिस चाहिएको छ नि त। र एकछिनमा त्यही पोर्ट फास्ट इनेबल भएको पोर्टलाई ट्रङ्क बनाइयो भने हामीले ट्रङ्कको कमान्ड हान्छौँ नि, हट्यो त्यहाँबाट, अब ट्रङ्कै भन्छ त्यो। पोर्ट फास्ट भएर बस्छ त एक्सेस पोर्टमा बस्दैन। त्यो कुरो बुझ्यो? अनि ल यति गर्ने, do so history. अब यसरी नै गर्नु पर्यो हामी। के गर्ने, सेल्स नेटवर्क गर्ने, यो सबै कपी गऱ्यो नि पेस्ट पनि हुन्छ। हेर है, यसो गऱ्यो भने यहीँ पेस्ट हुन्छ है सिधै। ए पेस्ट भयो भएन, अलरेडी एक्जिस्ट पनि भन्दैछ हो, अलरेडी छ भन्छ नि, नो गर्ने। फेरि यहाँ ओभरल्याप गर्ने भन्ने होइन नि, नो गर्ने, त्यो इन्टरफेसको आइपी जस्तो सम्झिने होइन। /24 गर्ने, डिफल्ट राउटर। भोक त धेरै लागेको छ, छोड्यो भने फेरि फ्लो बिग्रिन्छ। घरमा भए त आमा बुवा कुटा खाइन्थ्यो, अब यहाँ कसले कराउने होइन, सबै उस्तै उस्तै टिम भएपछि एउटै भिल्यान भएपछि चलो त हाम्रो त नेटवर्क त। ल अब कपी गर्दा नि यसरी यति मात्रै कपी गर्ने, ए यति गर नि पेस्ट हुन्छ फेरि, त्यो स्पेसले त इन्टरको काम पो गरिदिन्छ, त्यो गल्ती नगर्ने भनेर मैले सिकाएको। अर्कोतिर पनि पठाइदिउँ न होइन कोही बेला त पब्लिकमा। ल अनि भयो, ठिक छ। ल होस्ट बाइन्डिङ भन्ने एउटा है, एउटा गरौँ त हामी। हार्डवेयर एड्रेस दिनु पर्यो ल, अथवा के छ हाम्रो हार्डवेयर एड्रेस, नेटवर्क अनि एकाउन्टिङ, क्लाइन्ट आइडेन्टिफायर र हार्डवेयर एड्रेस दिउँ। हार्डवेयर एड्रेस तलको हार्डवेयर एड्रेस कति छ यसको, एउटा पिसी राखौँ न ल, एउटा यसलाई राखेर यसलाई चाहिँ स्ट्याटिक आइपी दिउँ ल, ठिक छ। भनौँ न एउटा फिक्स आइपी दिउँ हामी, कतिदेखि कति पोर्टमा हालिदिने, 0/2लाई पनि म भिल्यान यहाँ नि यो पनि तनावै छ कि, 0/2लाई इन्टरफेस इन्टरफेस एफए हेर न बानी के 0/2 switch port mode access switch port access VLAN 2 no shut. अब यसलाई चाहिँ अब यो हेर, यो भिल्यान 2 मा हालेँ मैले, यसको म्याक निकालौँ न पहिले। ल यसको म्याक निकालौँ अनि ठ्याक्कै एउटा आइपी दिउँ न म्याकमा है, म्याक टु आइपी बाइन्डिङ गरौँ। म्याक कति रहेछ? राउटरमा गएर हार्डवेयर एड्रेसमा 01 राख्ने, इथरनेट तलको क्लाइन्टको इथरनेट एडाप्टरलाई भनेर भन्ने। ल अब होस्ट आइपी कति दिने त? एउटै मात्रै आइपी दिनलाई होस्ट भन्ने, कति दिने? 1.100 दिउँ, ठिक छ। ल अनि त्यसलाई के दिउँ? डिफल्ट गेटवे डिएनएस नदिए पनि हुन्छ, जे दिँदा हुनुहुन्छ। यस्तो दिउँ न हामी, के लिँदो रहेछ? लिँदैन रहेछ है, डट कमै चाहिँदो रहेछ, यस्तो चेक गर्दो रहेछ।
डोमेन नेममै भएको छैन।
Domain
डिएनएस सर्भर ए डोमेन लिन्छ होला, लिँदो रहेछ त, कति राम्रो। यस्तो डोमेन त फ्रीमै पो पाइने रहेछ त है। ल ठिक छ, पख। आइपी डिएचसिपी एक्सक्लुड एड्रेस
168.1.1।
एकचोटि 1.1 2.1 र यति त हो नि, अरू के छ र। ल do so history command दिन्छु नि, टेन्सन नलिउ न। गऱ्यो, यहाँ गरिसकेको छ नि हामीले है। डिएचसिपीको दिउँ 01 चाहिँ ल्यानको एडप्टरहरूले रिक्वेस्ट गर्छन् है भनेर भने हो। PC3 हो, 2 नै पायो पखाइ। हेड अफिसको राउटरमा show IP DHCP binding clear IP DHCP binding गरेर ह्यास गर्ने। यो क्यासेले गर्दा नपाएको कि आइपी यो। ल अब अरू अरूमा गरौँ न रिक्वेस्ट यसबाट।
त्यो लास्टमा ह्याच चाहिँ किन गरेको?
हजुर
लास्टमा ह्याच गराएको थियो
स्टार गरेको मैले, कहाँ चाहिँ
नि त्यो क्लियर आइपी म्याक बाइन्डिङ क्लियर गर्दाखेरि।
यहाँ Star हो।
Take star.
एउटा मात्रै क्लियर गर्ने कि
ए।
यसको मात्रै गर्ने कि के भन्दैछु? म्यानुअल हो है भनेर भन्दैछु। सबै अहिलेसम्म भएको जे जे छ नि डिएचसिपीले दिएको त्यो क्लियर गर भनेको। अनि क्लियर आइपी एआरपी त्यसको पनि गर्न सकिन्छ। अब यहाँ स्टार चल्दैन, स्टार चल्ने भए त सबै एआरपीको पनि उडाउनु पाइन्थ्यो नि। 100को इन्ट्री उडा, 2को उडा, सो आइपी एआरपी इस आफ्नो मात्रै छ। टाइम आउट कहिले हुन्छ त आफ्नो एआरपी टेबलमा? त्यही भएर हाइफन दिएको छ, अरू भएको भए दिन्थ्यो नि। केही अब यहाँ अरू कम्युनिकेसन भयो भने आइहाल्छ नि एआरपीको कामै, कुनैमा गऱ्यो भने आउनु थालिहाल्छ। ल यहाँ आइपी पायो नि, 2.2 पायो। अब यसले 192.168.1.2 टूलाई पिङ गऱ्यो भने हुन्छ कि हुँदैन? मजाले हुन्छ। भनेपछि कहाँबाट कहाँ भयो पिङ? यहाँबाट यहाँ भयो। यसको पनि त हेरौँ न आइपी PC1 छ, PC1 पनि खोल्नु पऱ्यो नि। सबैमा आरएसटिपी चलाउने, सबैमा पोर्ट फास्ट चलाउने, ट्रङ्क चलाउने, ट्रङ्कको काम सक्ने, भिल्यान बनाउने, आरएसटिपी चलाउने, पोर्ट फास्ट चलाउने, यसरी काम गर्ने। हाइफन डीमा चाहिँ पुरै प्रोसेस देखाउँछ कि। PC0 धेरैवटा खुल्छ क्या, हेर्नु न PC3 यहाँ पनि खोलिरहेछ है। डिएचसिपीको अरू के कमान्ड छ त? रिलिज हान्न मिल्दो रहेछ, एक्स गर्दा उडाइदिउँ। ल सर्भरको इन्फर्मेसन सबै गयो। अब सो आइपी सबै जिरो रहेछ। डिएनएस डिएचसिपी चाहिँ डिएचसिपी सर्भर चाहिँ देखाइरहँदो रहेछ। रिन्यू गरौँ। ल इन्टरभिल्यान राउटिङ बुझ्यौ हो? यसरी हुन्छ। एसटिपी आरएसटिपी सबै त्यसरी नै गर्न सकिन्छ। अब यहाँ एसटिपीको पनि त्यही नै हुन्छ। यहाँ र यहाँ 100 आउनु पर्ने नि, यो आइरहेको छ, सायद राउटरमा लिँदाखेरि दिन्छ। रियल डिभाइसमा त यस्तो हुँदैन र, यस्तो फेक यस्तो हुँदै हुँदैन। यो लेख ट्याक्कै यही त म दिन्छु तिमीहरूलाई, लेखिरहनु पर्दैन। पर्छ त? पर्दैन। अब कमान्डहरू प्रायोरिटीहरू चेन्ज गर्न केही गाह्रो छ? छैन, सबै कुरा त्यही हो। अब तिमीहरूले गर्दा L3 राउटरमा सिधै आइपी हाल्दा हुन्छ, नो स्विच पोर्ट पनि गर्नु पर्दैन यहाँ। तर रियल डिभाइसमा नो स्विच पोर्ट गर्नु पर्छ। रियल L3 स्विचमा सिधै इन्टरफेसमा आइपी हाल्न नो स्विच पोर्ट कमान्ड हाल्नु पर्छ। त्यत्तिकै आइपी हाल्नु, नो स्विच पोर्ट कमान्ड हाल भनेर उसले इररै दिन्छ। कुरा बुझ्यो बुझेन? कन्फिडेन्ट आयो? आयो। यसरी गर्ने है। ल म यसलाई गरिदिन्छु। अब प्याकेट क्याप्चर गर्ने त्यही हो, सबै क्याप्चर गर्ने, हेर्ने राम्ररी सबै कुरा। जस्तै मैले यहाँ है म एउटा सानो देखाउँछु। PC2बाट PC1मा पिङ गर्छु। PC2बाट यतापट्टि ल 3मा गरिदिन्छु। ल वायर चाक छ, आम्मामा के हो यस्तो। ल हेर यहाँ पढ के छ, PBST यहाँ हेर, PBST हेर के हो, इथरनेट 2 भन्दैछ। माथिको फ्रेम छोड्दै यो क्याप्चर गरेको इन्फर्मेसन वायर चाकको। Ethernet 2 source MAC destination MAC के को रहेछ, यी मल्टिकास्ट पो रहेछ त। यसरी पो गर्दछ स्विचले त, सबै कनेक्टेडलाई मल्टिकास्ट पो पठाउँदो रहेछ। मल्टिकास्ट म्याक पनि हुँदो रहेछ। ल ब्रोडकास्ट म्याक मात्रै हुन्थ्यो, मल्टिकास्ट म्याक पनि हुँदो रहेछ। यसरी प्रोटोकलै युज गर्दछ। के छ पढ, ट्यागिङ ट्रङ्क पोर्ट क्याप्चर गरेको मैले बिचमा कहाँ क्याप्चर गरेको, यहाँ। ट्यागिङ कस्तो हुँदो रहेछ पढ पढ यहाँ 802.1Q virtual LAN VLAN priority कति छ 0, DEI भनेको छ, ID भनेको छ, अनि लोजिकल लिङ्क कन्ट्रोल LLC भनेको LLC देखायो नि यहाँ सबै सबै लजिकल लिङ्क कन्ट्रोलमा यहाँ अर्गनाइजेसनलको इन्फर्मेसनहरू देखायो। यो सिस्टमको डिफल्ट इन्फर्मेसनहरू हो, यति डिटेल त जानु पर्दैन तिमीहरूले, तर यहाँ चाहिँ PBST plus छ है भनेर भन्दैछ तलै। यहाँ रही स्प्यानिङ ट्री प्रोटोकल छ, यहाँ रही spanning tree protocol, protocol version identifier, spanning tree version 2 छ, BPDU छ यी है, अनि फ्ल्यागहरू छ यी, फरवार्डिङ लर्निङ रोलहरूको बारेमा दिएको छ यहाँ तलै। कुन पोर्ट के छ त अहिले फरवार्डिङमा के छ 1 छ भ्यालु, त्यही भएर यस, लर्निङ पनि यस छ भनेर देखाएर आज यी सबै यहाँ देखाउँछ यी। हेर तल route identifier, show spanning tree गर्दा के देखाउँथ्यो, रुट देखाउँथ्यो, तल ब्रिजको इन्फर्मेसन देखाउँथ्यो, देखाउँथ्यो देखाउँदैन थियो हो, दुईवटा कुरा देखाउँथ्यो नि, दुईवटा सेक्सन। हेर यहाँ के छ, रुटको सेक्सन छ, यी प्रायोरिटी छ, यता म्याक छ, अनि तलको ब्रिज ब्रिजको आफ्नो पनि छ, छ कि छैन? म्यासेज छ, म्याक्सेज कति 20 छ। हेलो चाहिँ कतिमा पठाउँछ? यतिमा। फरवर्ड डिले कति? यति। यस्तो पो हुन्छ त्यही, यसरी देखाउँछ। कुरा बुझ्यो? सबै कुराहरू हुन्छ यी। स्प्यानिङ ट्री एउटा म्यासेज कता हरायो त? लामो लामो म्यासेज थियो, कति छ नि अब 2-2 सेकेन्डमा पठाउँदाखेरि त नि राउटिङमा त प्याकेट देखाएँ, स्विचिङमा देखाएको छैन नि त। अब यहाँ प्रोटोकल हेर्ने के पिभिएसटी गर्ने, यी रेड नै भइरहेछ, प्लस हानेपछि मात्रै गिन देखाउँछ कि अथवा क्यापिटलमा खोज्नुपर्ने हो कि? पिभिएसटी प्लस किन देखाएन त? अब यसमा एसटिपी गर्ने, एसटिपी देखायो। अब एसटिपी हान्दा देखाउँदो रहेछ नि त, एसटिपीको मात्रै देखाएँ। स्प्यानिङ ट्री भनेर देखाउँछ हेर है, स्प्यानिङ ट्री भनेर यसरी देखाउँछ, एलएलसी भित्र यसरी देखाउँदो रहेछ इन्क्याप्सुलेसन त सबै कुराहरू हुन्छ है, एभ्रिथिङ नै हुन्छ। अब एउटालाई म पिङ हान्छु नि यहाँ बसेर, त्यो ऐको। अब यहाँ पिङको के हुन्छ? आइसिएमपी हुन्छ। यहाँ र 5-6 चोटि गर्छ त्यस्तै, 2बाट 3मा गइरहेछ। ल एउटा लिएँ मैले कुनै 2बाट 3मा। ल इथरनेट 2, त्यहाँदेखि भित्र के छ ट्यागिङ यो छ। आइडी कति छ? भिल्यान कति रहेछ? 3 रहेछ, 3बाट गएको रहेछ। ट्रङ्क पोर्टले भिल्यान 3बाट आयो भन्यो भनेन? भन्यो। भर्चुअल ल्यान भिल्यान आइडी 3, सोर्स को 2.2 हो। यसरी यहाँ देखाउँछ 2 3, यहाँ र नि यसरी देखाउँछ कुन भिल्यानबाट कसरी गरिरहेछ भनेर देखाउँछ। IPv4 त्यहाँभित्र मात्रै हेर न, भिल्यान ट्यागिङ खोलेपछि मात्रै प्याकेट भेटिँदो रहेछ हो। लेयर 2 को फ्रेम, त्यहाँदेखि भिल्यानको ट्यागिङ, ए आइएसएल पनि हुन सक्थ्यो नि यहाँ हो। अनि IPv4 को त्यहाँदेखि मात्रै आइसिएमपी हुँदो रहेछ। कुरा बुझ्यौ? ट्रङ्क पोर्टले ट्यागिङ हाल्छ कि हाल्दैन? हाल्छ। यसरी काम हुन्छ। ल यसरी चाहिँ पढिन्छ। कुरा बुझ्यौ? ल यसरी पढिन्छ। अब तिमीहरूले यसरी नै गर्ने। अब आधा घन्टा चाहिँ तिमीहरूले पनि डिस्कनेक्ट हुनै पर्छ। म यो हालिदिन्छु ग्रुपमा, यो भिडियो पनि रेकर्ड, म भिडियो पनि